एक second में। Okay, fine. So hi everyone, welcome to Easy My Learning. This third session, I guess, we are having in the morning, right? So आजको यो सेसनमा हामीहरूले जेनरली नेक्स्ट स्कलरसिपको बारेमा डिस्कस गर्छौँ, जुन चाहिँ हाम्रो काठमाडौँ मेट्रो स्कलरसिप। यो चाहिँ धेरै नै इम्पोर्टेन्ट स्कलरसिप हो प्लस टू स्टुडेन्ट्सहरूको लागि, ठिक छ। यसमा ए टु जेड पुरै रोडम्याप हामी डिस्कस गर्छौँ। यो स्कलरसिपमा के के हुन्छ होइन, कुन कुन स्टुडेन्टहरूले स्कलरसिप पाउँछ यो, र स्कलरसिप पाइसके पछाडि कुन कुन इयरको लागि हुन्छ, के के फेसिलिटिजहरू हुन्छ, यो सबै ए टु जेड कुराहरू हामी यो आजको सेसनमा कभर गर्छौँ, ठिक छ। सो न्यू स्टुडेन्टहरूलाई अलिकति म हाइलाइट गरिदिन्छु। जेनरली मर्निङको जुन सेसन हुन्छ हाम्रो इङ्ग्लिसको जेनरल नलेज, स्कलरसिप रिलेटेड र ओभरअल गाइडेन्सहरूको लागि हुन्छ, ठिक छ। र बेलुकाको जुन क्लासेसहरू हुन्छ जेनरली हाम्रो सब्जेक्ट वाइज, जहाँ एकदमै एक्चुअल हाम्रो इन्ट्रान्स प्रिपरेसनहरू भइरहेको हुन्छ। तर मर्निङको क्लासेसहरू एकदमै इम्पोर्टेन्ट हुन्छ, किनकि हामीलाई जेनरल नलेज धेरै जरुरी छ। कुनै कुनै इन्ट्रान्समा क्वेसन्सहरू पनि जेनरल नलेजको 10 मार्क्स जति सोध्ने गरिन्छ, ठिक छ। सो हामी आज काठमाडौँ मेट्रो स्कलरसिपको बारेमा डिस्कस गर्छौँ र यो जान्न आफू पनि इनकेस गभर्मेन्ट स्कुलमा छैन भने प्राइभेट स्कुलमा छ भने पनि जान्न जरुरी छ, किनकि अब तपाईँहरूको आफ्नो कुनै रिलेटिभ, आफ्नो भाइ बहिनी या फ्युचरमा कसैले गाइडेन्स गर्नु पर्यो भने तपाईँहरूलाई गाइडेन्स गर्न सक्नुपर्छ कि हो काठमाडौँ गभर्मेन्टबाट पढेर के बेनिफिटहरू हुन्छ होइन। इनकेस काठमाडौँ मेट्रो स्कलरसिपहरू पाउनुपर्छ भने तपाईँहरूले अगाडिदेखि के के गर्नुपर्ने हुन्छ त्यो हामीमा सबै जानकारी हुनुपर्छ, ठिक छ। सो कुनै जुनियरले हामीलाई सोधिदियो भने हामीले नबताउने खालको हुनु भएन, सबै कुराहरूको नलेज राख्नुपर्छ, ठिक छ। सो यो भिडियोमा प्राइभेट गभर्मेन्ट सबैको लागि यो इम्पोर्टेन्ट हो यो भिडियो, ठिक छ। सो हामी स्टार्टिङ गर्छौँ। So Kathmandu metro scholarship, so यो स्कलरसिप भनेको चाहिँ के हो, what is this scholarship? So काठमाडौँबाटै सबैलाई थाहा भइरह होला, यो काठमाडौँ मेट्रोपोलिटन सिटी, यो हाम्रो टोटल 6 मेट्रोपोलिटन सिटी छ, ठिक छ, नेपालमा। र सब मेट्रो धेरै छ होइन, जसमा यो जति पनि मेट्रोहरू छन् उहाँहरूले प्लस टू स्टुडेन्टहरूलाई 100% स्कलरसिप प्रोभाइड गर्नुहुन्छ, ठिक छ। र यो स्कलरसिपमा हेर्न सक्नुहुन्छ तपाईँहरू, गर्छु। सो यहाँ सिट जुन छ हाम्रो, एकैछिनमा यो निकालिहाल्छ। यहाँ हेर्नुहुन्छ काठमाडौँ मेट्रो स्कलरसिपको जुन सिट एलोकेटेड छ, टोटल सिट हाम्रो 4624। यो भनेको एकदम हाई सिट हो। यो यति सिट कुनै पनि स्कलरसिपले प्रोभाइड गर्दैन, ठिक छ। हाम्रो महात्मा गान्धीको पनि कति थियो त, 300देखि म्याक्सिमम् 1000सम्म, 500सम्म, राइट।
500।
तर 1000सम्म पहिला थियो, ठिक छ, 300देखि 500सम्म। तर यो हेर, यो यति बढी स्कलरसिप छ यो प्लस टू स्टुडेन्टहरूको लागि, राइट। सो यो हाम्रो काठमाडौँमा एराउन्ड 390 प्लस इन्स्टिच्युटहरू छ। इन्स्टिच्युट भन्नाले जुन प्राइभेट कलेजहरू, गभर्मेन्ट कलेजहरू मिलाएर टोटल एराउन्ड 400 कलेजहरूले यो स्कलरसिप प्रोभाइड गर्नुपर्छ। कति पर्सेन्ट सिट प्रोभाइड गर्नुपर्छ त, 10% सिट हरेक कलेजले प्रोभाइड गर्नै पर्छ। Let's say यो सेन्ट जेभियरको, राइट, हाम्रो सेन्ट जेभियरको सिट टोटल छ हाम्रो 500, ठिक छ। सो 500मा उनीहरूले 10% सिट चाहिँ छुट्याएर राख्नुपर्छ, ठिक छ। यो 500 माइनस 10% उनीहरूले 10% उनीहरूले गरेर राख्नुपर्छ सिट। इनकेस फुल गरिरहेछ भने पनि 10% स्टुडेन्टलाई उनीहरूले एक्स्ट्रा क्लास गराएर पनि हुन्छ भने उनीहरूले सिट दिनै पर्ने हुन्छ, यो कसैले रोक्न सक्दैन। सो गभर्मेन्ट स्टुडेन्टलाई यो इन्ट्रान्स प्रिपरेसन भन्दा पनि बढी इम्पोर्टेन्ट कसको छ त, काठमाडौँ मेट्रोपोलिटन सिटीको। किनकि के हुन्छ यसमा, यो हाम्रो कलेजको हामीले क्र्याक इक्जाम नगरे पनि यो काठमाडौँ मेट्रोको इक्जाम हामीले क्र्याक गर्यो भने के हुन्छ त, यो सेन्ट जेभियर कलेजमा पनि हामीहरूले एडमिसन गराउन सक्छौँ, ठिक छ। यो इक्जाम हामीले काठमाडौँ मेट्रोको क्र्याक सकिसके पछाडि हाम्रो के हुन्छ त, कलेजमा पनि रोक्न सक्दैन। इभेन सेन्ट जेभियरको इन्ट्रान्स तिमी फेल भएको छौ, फेल भन्नाले तिमी त्यो क्र्याक गर्न सकेका छैनौ, बट स्टिल तिमीले काठमाडौँ मेट्रो स्कलरसिपको इक्जाम तिमीले क्र्याक गर्यौ भने सेन्ट जेभियरको यो 10%को सिटमा तिम्रो सिट एउटा पाइहाल्छ। त्यो पनि कति त, 100% स्कलरसिपमा, ठिक छ। यो एक रुपियाँ पनि लाग्दैन तिम्रो। सो मेजर फोकस जुन गभर्मेन्ट स्टुडेन्ट छ उनीहरूले इन्ट्रान्सभन्दा पनि बढी फोकस कसले गर्नुपर्छ त, काठमाडौँ मेट्रो स्कलरसिपको इक्जामलाई।
ठिक छ। अब यसको इक्जामको प्याटर्नहरू सबै डिस्कस गर्छौँ हामीहरूले एन्ड टु एन्ड, ठिक छ। सो यो हाम्रो काठमाडौँ मेट्रो जस्तै अझै पनि मेट्रोहरू छ, उहाँहरूको पनि आफ्नो आफ्नो डिफ्रेन्ट स्कलरसिपहरू आफ्नो प्लेसको लागि मात्र हुन्छ, ठिक छ। यो काठमाडौँ विदिन काठमाडौँ, काठमाडौँ भ्याली, यो अब काठमाडौँमा जुन छ, अब ललितपुर भक्तपुरमा फेरि पाउँदैन, ठिक छ। यो काठमाडौँ भनेको within limit of this Kathmandu city only, ठिक छ। यो यसको सिटीको भित्रै हुन्छ, ठिक छ। यहाँसम्म क्लियर छ। सो यो प्रोभाइड कसले गर्छ होइन र किन गरिरहेछ त्यो कुराहरू अलिकति डिपमा छ। यो अब यो जेनरली काठमाडौँ मेट्रोपोलिटन सिटीले प्रोभाइड गरिरहेछ यो स्कलरसिप होइन। यो हाम्रो 11 क्लासको स्टुडेन्टलाई यो जेनरली यो 2-3 वर्षदेखि हाम्रो स्टार्ट भएको, एक्ज्याक्ट I guess 2 इयरदेखि provide गरिरहेको छ, ठिक छ। र सो यहाँ एउटा इम्पोर्टेन्ट कुरा छ, के भन्छ, यो जुन स्कलरसिप प्रोभाइड गरिरहेछ नि, यो स्कलरसिप अब हाम्रो कतिखेर प्रोभाइड गर्छ, जब एसईको रिजल्ट आउँछ, ठिक छ। रिजल्ट पब्लिस हुन्छ तब के हुन्छ त, हाम्रो यसको इक्जाम फर्म खुल्छ जब रिजल्ट आउँछ, ठिक छ। तबसम्म के हुन्छ कि यो दुई विकको ग्याप हुन्छ, एराउन्ड 2 विकको ग्याप हुन्छ। त्यो ग्यापमा तिमीहरूको फर्म खुल्छ, ठिक छ। त्यो फर्म अब 2 हप्ताभित्रमा तिमीहरूले फिलअप गर्नुपर्छ। तबसम्म के गर्छ त, काठमाडौँको कलेजहरूले आफ्नो इन्ट्रान्स स्टार्ट गरिदिइहाल्छ, ठिक छ। सो यहाँ के भनिरहेछ कि यो एक्जाम दिनु छ भने तिमीहरूले कुनै पनि कलेजमा एडमिसन गराउनु भएन, तिमीहरूले एडमिसन गराउनु भएन, ठिक छ। तिमीहरूले एडमिसन गराएको छौ, इनकेस let चाहिँ कि तिमीले सेन्ट जेभियरमा एडमिसन गराइसक्यो, ठिक छ। यो एडमिसन गराइसक्यो सेन्ट जेभियरमा र त्यस पछाडि तिमीहरूले काठमाडौँ मेट्रोको स्कलरसिपको फर्म तिमीले फिल गरिरहेछौ, फर्म फिलअप गर्न पाउँछौ, इक्जाम पनि दिन पाउँछौ। तर यो सिट तिम्रो इनकेस अरूमा पाइहाल्यो भने तिम्रो यो सेन्ट जेभियरबाट सिफ्ट गरेर यो अरू अदर कलेजमा तिमीहरूले राख्दैन, ठिक छ। यो अदर कलेजमा दिँदैन। अब तिम्रो के हुन्छ, सेन्ट जेभियरको पैसा जुन हुन्छ पहिला नै अगाडिले नै उनीहरूले 75,000 जति, उनीहरूले 75K जति पैसा लिइसकेको हुन्छ, ठिक छ। यो पैसा लिइसकेको हुन्छ। यो मात्र सेन्ट जेभियर होइन, यो सबै कलेज, अल कलेज जब एडमिसन गराउँछ तिनीहरूले अलमोस्ट 50% पैसा लिइहाल्छ, ठिक छ। अब यो पैसासँग अब तिम्रो नाम निस्क्यो, लेट्स चाहिँ कि ए कलेजमा तिम्रो एडमिसन भयो, बी कलेजमा तिम्रो नाम निस्क्यो काठमाडौँबाट, काठमाडौँ मेट्रोबाट। अब के हुन्छ, यो ए कलेज जुन छ नि, यसले पैसा तिम्रो रिटर्न गर्दैन, भन्छ कि तिमी भन्छौ कि मेरो बी कलेजमा नाम निस्क्यो, मेरो पैसा अब रिटर्न गर्न, त्यसले रिटर्न गर्दैन। अब तिमीले डिस्कस पनि गर्न सक्दैन, केस पनि गर्न सक्दैन, क्लेम पनि गर्न सक्दैन, किनकि काठमाडौँ मेट्रोपोलिटनले पहिला नै भनिसकेको हुन्छ तिमीहरूले एडमिसन कुनै कलेजमा जबसम्म यसको एक्जाम हुँदैन गराउनु तिमीहरूले पर्दैन, त्यो नगराएर बस्ने, ठिक छ। तर त्यो नगराएर बसेर रिस्क लिन सकिँदैन, राइट? किनकि अब 100% हाम्रो नाम निस्किन्छ भनेर छैन, राइट? त्यत्रो स्टुडेन्टले फिल गर्छ, ल अलमोस्ट 20K स्टुडेन्टले फिल गर्छ र यसमा सिट कति छ त हाम्रो एराउन्ड 5,000ले, 5,000 छ। सो 15,000 स्टुडेन्ट के गर्छ, त्यतिकै थोरै न बस्छ। सो स्टुडेन्टले रिस्क लिन चाहँदैन। अब जुन स्टुडेन्टको प्रिपरेसन राम्रो छ, उसले लागि नै रहेछ कि मेरो 100% नाम निस्किन्छ भने उनीहरूले कुर्दा हुन्छ, यो पैसा नदिँदा हुन्छ। के गर्ने, इनकेस अब रिस्क लागिरहेछ भने के गर्ने, 10,000 भन्दा बढी पैसा नदिने, ठिक छ। यो कुनै कलेजमा 10,000 भन्दा बढी पैसा नदिने। या त तिमीहरूलाई लागिरहेछ कि म जुन कलेजमा लेट चाहिँ म सेन्ट जेभियरमा मैले नाम निकालेँ, म यसमा एडमिसन गराइसकेँ सेल्फमा, ठिक छ, यसमा सेल्फमा एडमिसन गराइसकेँ र त्यस पछाडि मेरो काठमाडौँ मेट्रो स्कलरसिपको मलाई थाहा छ कि मेरो पनि यसमा पनि नाम निस्किहाल्छ।
हाँ। कथी कहै छ?
सो मैले can someone mute, hello. So let चाहिँ सेन्ट जेभियरमा मेरो नाम निस्क्यो, राइट? सेन्ट जेभियरमा मेरो नाम निस्क्यो र त्यस पछाडि मैले एडमिसन पनि यसमा गराइसकेँ, ठिक छ। र त्यस पछाडि काठमाडौँ मेट्रोको पनि मेरो स्योर छ कि म यसमा नाम निस्किन्छ भने तिमीले यहाँ पेमेन्ट जुन गरेको छौ नि पैसा, यहाँ इनकेस निस्क्यो भने यसले तिम्रो रिटर्न गरिदिन्छ, ठिक छ। यसले तिम्रो के गर्छ त, रिटर्न गरिदिन्छ। यो म अलिक पातलो गरिहाल्छु। सो जुन कलेजमा तिमीहरूको सियोरिटी छ कि मेरो यो कलेजमा नाम निस्कि नै हाल्छ र यो काठमाडौँ मेट्रो स्कलरसिपमा पनि म नाम निकालिहाल्छु, त्यो टाइममा तिमीहरूले त्यही कलेजमा एडमिसन गराउने, ठिक छ। इनकेस लागिरहेछ कि मेरो अब काठमाडौँ मेट्रोमा नाम निस्किने चान्स छैन, त्यो आफ्नो कन्फिडेन्स आफै थाहा हुन्छ। यो जुन 3 महिनाको प्रिपरेसन गर्छ तिमीहरूलाई कन्फिडेन्स त्यतिखेरै आइहाल्छ, ठिक छ। सो एउटा टार्गेट बनाउने कुन कलेजमा मलाई जानु छ होइन, र काठमाडौँ मेट्रो स्कलरसिपमा फर्म फिलअप गर्दा त्यसैले सबैभन्दा प्रायोरिटीमा राख्ने, ठिक छ। त्यसलाई प्रायोरिटीमा राख्ने र यहाँ एडमिसन तिमीहरूले गराइरहेछौ भने 10K भन्दा बढी पैसा नदिने, ठिक छ। 10,000 गयो नि केही छैन हामीलाई, एटलिस्ट अरू त हाम्रो 2 लाख जुन यो 2 लाख 2 लाख त मिनिमम लाग्छ साइन्सको लागि, तर अरूको लागि अलिक कम लाग्छ। तर 10K गयो नि केही छैन। तर यो 10K भन्दा बढी कसैले एडमिसन गराउने बेला पैसा नदिने, ठिक छ। भन्ने कि मेरो काठमाडौँ मेट्रोको मैले दिएको छु सर, मलाई इनकेस तपाईँहरूले अफर गर्नुहुन्छ 10,000मा एडमिसन गराउन भने डेफिनेटली म एडमिसन गराउँछु, नभए गर्दिनँ, ठिक छ। त्यो अगाडि नै कुरा गरेर राख्ने, किनकि मैले आफ्नो युट्युब च्यानलमा मोर देन 60+ भिडियोजहरू बनाएको छु र धेरै स्टुडेन्टको कमेन्ट आएको थियो, दाइ मलाई हेल्प गरिदिनु, पैसा दिइरहेको छैन, पर्सनल म्यासेज गरेर मैले धेरै कुराहरू सजेस्ट गरेर पैसा रिटर्न गराएको थिएँ, तर तैपनि ठिक छ, धेरै सजेसनहरू दिएको थियो पर्सनल कि यस्तो गर उस्तो गर भनेर, तर त्यो सिचुएसन नहोस्, ठिक छ। अगाडि नै हामी कलेजसँग क्लियर गरेर राख्ने, ठिक छ। सो यो कहाँ खोल्छ जेनरली होइन, यो हाम्रो यो जुन इक्जाम यो फर्म खोल्छ त्यो फर्म खुल्ने ठाउँको वेबसाइट कुन हो, यो मेन यो अफिसियल वेबसाइट हो काठमाडौँ मेट्रोको यो हो, ठिक छ। र यो इन्ट्रान्सको लागि यो हो, यो दुईटा वेबसाइट हाम्रो मेन हो, ठिक छ। यो मेन आफ्नो यो एकचोटि तिमीहरूले गएर चेक गर्दा हुन्छ, ठिक छ। र यो इन्ट्रान्सको लागि फर्म खोल्ने ठाउँ यो हो, यो वेबसाइटको कुरा भयो। त्यस पछाडि हाम्रो जाउँ तल, यहाँ अब छ टोटल नम्बर अफ सिट जुन हामीले अब कुन कुन फिल्डमा कुन कुन सिटहरू छ, कति कति सिटहरू छ त्यो कुरा हेर्नु पर्यो भने यहाँ म्यानेजमेन्टमा हेऱ्यो भने तिम्रो 2400 something 93 seat छ, ठिक छ। साइन्सको तिम्रो एराउन्ड 1752, यो तिम्रो साइन्सको अलिकति कम छ, ठिक छ। म्यानेजमेन्टको बढी छ। म देखाउँछु यो तिमीहरूले प्लानिङ गर्दाखेरि इनकेस अब फ्यामिली सिचुएसन एकदमै खराब छ होइन, अनि तिमीहरूलाई अब स्कलरसिपमा पढाइ गर्नु छ, जसरी तिमीहरूलाई +2 या ब्याचलरसम्म गर्नु छ भने तिमीहरूले आँखा चिम्लेर म्यानेजमेन्ट, ह्युम्यानिटी, लहरू या एजुकेसनहरू लिँदा हुन्छ। यो सिटहरूमा बढी कम्पिटिसन हुँदैन, ठिक छ। यो सिटहरूमा बढी कम्पिटिसन हुँदैन। तिमीहरूले कुनै डिग्री लिनु छ भने फ्यामिली ब्याकग्राउन्ड एकदमै विक छ भने म डेफिनेटली सजेस्ट गर्छु यो सब्जेक्टहरूको लागि एप्लाई गर्ने, 100% स्कलरसिप कन्फर्मै हुन्छ, ठिक छ। सो यो सिटहरू तिमीहरू हेर्न सक्छौ, यहाँ सबभन्दा बढी म्यानेजमेन्टको छ, तर साइन्सको पनि छ, तर यसमा धेरै नै कम्पिटिसन छ, एकदमै कम्पिटिसन, म्याक्सिमम् 10,000 प्लस स्टुडेन्टहरूले एप्लाई गरेको हुन्छ, ठिक छ। सो यो प्लानिङहरू तिमीहरूले म जब फर्म फिलअप गर्छु मैले इन्क्लुड गरेको छु, फिर फ्री फर्म फिलअप तिमीहरूको जति पनि ब्रिज कोर्स इनरोल गरेको छौ म गराउँछु त्यतिखेर फ्री फर्म फिलअप, ठिक छ। सो त्यतिखेर प्लानिङ,
गोटे भएन सर त्यो।
हेलो, केही क्वेसन छ यहाँ? ओके, now coming to यो कोटा, ठिक छ, डिस्ट्रिब्युसन अफ सिट। ओके, यो यसको कोटा जुन छ, यो कति कतिको कोटाहरू छ, यसको म डिस्कसन अलिकति अर्को स्लाइडमा गर्छु। यसको कति कति सिटहरू हुन्छ म यहाँ एकचोटि ओपन गरिहाल्छु। हो, यहाँ छ हेर, यसको कोटाहरू डिफ्रेन्ट डिफ्रेन्ट कोटाहरू यिनीहरूले छुट्याएको हुन्छ, ठिक छ। सो सबभन्दा पहिला यहाँ कोटामा हेर्छौ भने यहाँ 40% जुन सिट छ नि यो तिम्रो गभर्मेन्ट स्टुडेन्टहरूको लागि हुन्छ, ठिक छ। यो गभर्मेन्ट स्टुडेन्ट तिमीहरूले कति क्लाससम्म, कतिदेखि कति क्लाससम्म पढेको हुनुपर्छ, 8देखि 10सम्म तिमीहरूले पढेको हुनुपर्छ गभर्मेन्टबाट, अनि मात्र यो तिमीहरूलाई कन्सिडर गर्छ गभर्मेन्ट। तिमीहरूले लेट चाहिँ कि 8बाट प्राइभेटबाट पढ्यो होइन, 10मा गएर तिमीहरूले गभर्मेन्टबाट त्यसरी हुँदैन, ठिक छ। उनीहरूले कन्सिडर गर्दैन, तिमीहरूले 8देखि 10सम्म पढेकै हुनुपर्छ, ठिक छ। अब योपालि चेन्ज पनि हुनसक्छ, 6 to 10 पनि गर्न सक्छ होइन, धेरै चेन्जेसहरू आउन आइरहेको हुन्छ। तर last time I guess 8 to 10 थियो, 8 क्लासको देखि नै सायद हुनुपर्छ, ठिक छ। तिम्रो यो 40% त्यो सिट भयो। अब यो तिमीहरूको प्राइभेट जुन छ नि, यो चाहिँ तिमीहरूको लागि जुन प्राइभेटबाट छौ स्टुडेन्टहरू उहाँहरूको लागि यो के भन्दैछ त, प्राइभेट स्टुडेन्ट भनेको सबै प्राइभेट स्टुडेन्टले एप्लाई गर्न सक्छ त, 5% सिट छ यहाँ, एप्लाई गर्न सक्छ। यो एप्लाई सबैले गर्न सक्दैन, ठिक छ। कस कसले एप्लाई गर्न सक्छ, जसले चाहिँ प्राइभेटमा 8 to 10, in case 8 to 10 उनीहरूले 100% स्कलरसिपमा कुनै let's say कि फर्स्ट स्टुडेन्ट भएर स्कुलले स्कलरसिप प्रोभाइड गरिदिएको छ या कुनै अझै संस्थाहरूले फन्डिङ गरिदिएको छ उनीहरूको स्कलरसिपको लागि भने उनीहरूले एप्लाई गर्न सक्छ। तर यहाँ तपाईँहरूलाई इनकेस स्कुलहरूले, तपाईँहरूको स्कुलहरूले एउटा लेटर बनाइदियो र तपाईँहरूले यो लेटरलाई साइन गराउनु भयो गएर एजुकेसन डिपार्टमेन्ट जुन तपाईँको आफ्नो लोकालिटीमा छ भने तपाईँले यो स्कलरसिप फिल गर्न सक्नुहुन्छ, ठिक छ। त्यो कलेजको स्कुलको हातमा हुन्छ, ठिक छ, स्कुलको हातमा हुन्छ। स्कुलको प्रिन्सिपल भाइस प्रिन्सिपलसँग कुरा मिलाउने कि तपाईँ एउटा लेटर बनाइदिनु, इनकेस तपाईँहरूले पेमेन्ट नै गर्नुभएको छ भने गर्दा हुन्छ होइन, वो स्कुलहरूको हातमा छ। यो जेनरली भिडियो म युट्युबमा पोस्ट गर्नेवाला छु, सो म डिपमा कभर गर्दिनँ, तर त्यो गर्न सकिन्छ। त्यो आइडियाहरू म पछि सेपरेटली तपाईँहरूलाई कभर गरिदिन्छु, ठिक छ। तर यो गर्न सकिन्छ, यो प्राइभेटको स्टुडेन्टहरूले पनि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। त्यसको म ट्रिक्स पछितिर यो रेकर्डिङ बन्द गरिसके पछाडि बताउँछु, ठिक छ। त्यो म सजेस्ट गर्छु।
दाइ, एउटा क्वेसन थियो।
भन।
यो के भन्छ, प्राइभेटमा अब जस्तै 5%ले मात्र एप्लाई गर्न सक्छ अनि 8, 9, 10 मतलब तिनटै क्लासमा तपाईँलाई 100% स्कलरसिप हुन्छ, त्यसले मात्र एप्लाई गर्न सक्छ।
राइट, उसले 8, 9, 10मा स्कलरसिप भएर पढेको हुनुपर्छ स्कुलमा होइन। त्यो म त्यही भने त्यो स्कलरसिप पढेको, अब मैले त्यो यो क्राइटेरिया अनुसार 100% स्कलरसिपमा पढेको हुनुपर्छ, ठिक छ। तर त्यही भने नि, तिम्रो स्कुलले इनकेस डकुमेन्ट बनाइदिइरहेछ कि हो यो स्टुडेन्टले स्कलरसिपमै पढेको छ भने त्यो डकुमेन्ट लिएर हाम्रो जेनरली एजुकेसन डिपार्टमेन्टमा जानुपर्छ। एउटा फर्म दिन्छ, त्यो फर्म म देखाउँछु अहिले, डिस्कस गर्छु। उनीहरूले एउटा फर्म दिएको हुन्छ स्याम्पल, जहाँ कि हामीले त्यो गर्नुपर्छ, त्यसमा साइन गराउनुपर्छ आफ्नो स्कुलको र आफ्नो एजुकेसन डिपार्टमेन्ट जुन छ आफ्नो लोकालिटीको शिक्षा विभाग होइन, आफ्नो नगरपालिकातिर हुन्छ जेनरली, त्यहाँबाट साइन भइहाल्यो भने तिमीहरूले एप्लाई गर्न यो पायो, ठिक छ। तर यो सिट जुन हुन्छ, मैले सिटको कुरा गरेको जुन चाहिँ हाम्रो 5% सिट हुन्छ यो जुन ओभरअल स्कलरसिपमा, ठिक छ। सो यो तिमीहरूलाई म पछितिर गाइड गर्छु, यो बनाउन सकिन्छ, यो होइन कि बनाउन सकिँदैन यो डकुमेन्ट, ठिक छ। क्लियर छ है? यो डकुमेन्ट बनाउन म सिकाउँछु पछि तिमीहरूलाई, यो सेपरेटली सिकाउँछु, यसमा हाइलाइट गर्दिनँ, यो भिडियो रेकर्ड भइरहेछ, ठिक छ। तर यो 5% प्राइभेट, तिमीहरू प्राइभेटबाट पनि छौ भने तिमीहरू एप्लाई गर्न सक्छौ भनेको त्यसको सजेसन म बताउँछु पछितिर यो कसरी गर्न सक्छौ भनेर, ठिक छ। तर यो गभर्मेन्ट स्टुडेन्ट हाम्रो जति पनि यो कोर्स इनरोल गर्नुभएको छ, गभर्मेन्ट स्टुडेन्टहरू डेफिनेटली एकचोटि एप्लाई गर्ने, ठिक छ। नाम निस्कोस् ननिस्कोस् तर एप्लाई गर्ने। इनकेस नाम निस्क्यो भने काठमाडौँको जुन पनि कलेजमा पढ्यो भने बाँकी ठाउँको प्लेसभन्दा राम्रै पढाइ हुन्छ, ठिक छ। सो डेफिनेटली एप्लाई गर्नुपर्छ हामीले। सो यो भयो 40% होइन, हाम्रो प्राइभेटको भयो 5%। र सबभन्दा अर्को ठुलो कुरा यो हो हाम्रो काठमाडौँको स्टुडेन्ट, यो प्राइभेट होस् या गभर्मेन्ट होस्, यो काठमाडौँको इनकेस स्टुडेन्ट छ भने उनीहरूले अप्लाई गर्न सक्छ। सो 14% सिट उनीहरूको लागि छ काठमाडौँमा बस्ने, काठमाडौँको नगरपालिकाको उनीहरूसँग सिटिजनसिप हुनुपर्छ, उसको बुवा मम्मीको सिटिजनसिप कहाँको हुनुपर्छ त काठमाडौँको हुनुपर्छ। अनि उनीहरूलाई 14%मा उनीहरूलाई सिट पाइहाल्छ, ठिक छ, यो बिचको भित्र परिहाल्छ। अर्को कुरा अब यो अर्को 1% जुन छ यो एउटा, यो जेनरली हाम्रो कुनै नेपालमा हाम्रो ल्यान्डस्लाइड आउने ठाउँहरू होइन, जेनरली भूकम्प पीडितहरूको लागि यो 1% सिट रिजर्भ हुन्छ उनीहरूको लागि, ठिक छ। सो यो टोटल गऱ्यो भने यो 40% प्लस, सरी यो 60% I guess भइरहेछ, राइट। यो 14 14 40 र यो तिम्रो कति भयो 45, यो 50 60, यो टोटल कति भयो त 60% भयो यहाँसम्म। अब यो 40% फेरि भनिरहेछ, अब यिनीहरूले भन्छ कि 40% पनि अब अर्को क्याटेगोरीमा डिभाइड हुन्छ। यो 40% जुन छ यसमा अझै फर्दर डिभिजन छ। यो पहिला त गभर्मेन्ट स्टुडेन्ट हुनु पर्यो, 40% जुन छ गभर्मेन्ट स्टुडेन्ट हुनु पर्यो, र त्यस पछाडि यो जुन छ हाम्रो यो जुन छ, प्लिज म्युट गर, प्लिज म्युट गर, हेलो प्लिज म्युट गर। सो यहाँ अब 40%मा यो 40%, यो 60% त भयो, तर यो 40%मा पनि हाम्रो अर्को क्याटेगोरी डिभाइड हुन्छ। अर्को क्याटेगोरी भन्नाले अब ऊ यहाँ फिमेलको लागि बेग्लै सिट छ, ठिक छ। फिमेलको लागि फेरि यो 40%मा 33% तिम्रो यो 40%लाई 100% कन्सिडर गर्छ, ठिक छ। यो 40%लाई 100% बनाइरहेछ, सरी 40%लाई 100% बनाइरहेछ र यो 100%लाई फेरि डिभाइड गरिरहेछ। हरेक यो फिमेल छ भने हाम्रो 30%, त्यसपछि आदिवासी जनजाति छ भने 5%। तर यो पहिला त यो गभर्मेन्टको हुनुपर्छ, यो 40%को त बेग्लै छ होइन, यो बेग्लै छँदैछ, तर यो पनि अर्को पनि 40%लाई फर्दर डिभाइड गरिरहेछ क्या। अनि यो यसमा फेरि प्रायोरिटी हाम्रो के हुन्छ त फिमेलको, जनजातिको, मधेसीको यहाँ कोटा छ 12% होइन। त्यस पछाडि यो अर्को मुस्लिमहरूको होइन, दलितहरूको, यस्तो गरिकन तिमीहरूको थारू, मुस्लिम यो सबै कोटाहरू फेरि फर्दर डिभाइड भइरहेछ 40%, ठिक छ। यसरी गरेर यो टोटल 100% सिटहरू हाम्रो यसरी डिभाइड गरेको छ, ठिक छ। त यो पुरै फर्दर यो हाम्रो कोटाहरू भइसक्यो, ठिक छ। यति यति पर्सेन्टको हाम्रो डिफ्रेन्ट कोटाहरू। अब तपाईँहरूलाई इनकेस दलित हुनुहुन्छ या मुस्लिम हुनुहुन्छ या त मधेसी I guess maximum हुनुहुन्छ तपाईँहरू। सो यो मधेसीमा र गभर्मेन्टमा हुनुहुन्छ भने तपाईँहरूले डबल बेनिफिट, त्यसमा अर्को तेस्रो बेनिफिट फिमेल हुनुहुन्छ भने यो यति खतरनाक वेमा यसको रिजल्ट निकाल्न गाह्रो छ नि, अनि यति क्रिटिकल वेमा यसको रिजल्ट निस्किन्छ। म देखाउँछु कति फेजमा यसको निस्किन्छ रिजल्ट। मैले सोच न, मैले 60वटा भिडियो बनाउनु परेको थियो यो सबै A to Z step by step गर्नको लागि। सो यो यति यति अब यसमा हेर न कन्फ्युजन, यिनीहरूलाई कति कन्फ्युज हुन्छ कि अब यो 40%मा फेरि उनीहरूले महिलाको प्रायोरिटी दिनु पर्यो, फेरि आदिवासीको प्रायोरिटी दिनु पर्यो होइन, मधेसीको दिनु पर्यो, त्यसमा फेरि गभर्मेन्टको दिनु पर्यो। यो कुन कुन लजिक लगाएर यिनीहरूले फाइनल रिजल्ट निकाल्छ, ठिक छ। सो थाहै लाग्दैन, ल म फिमेल भए मेरो नाम निस्क्यो, म गभर्मेन्टबाट थिएँ, बोय थिएँ, म के अरे मेल थिएँ, मेरो नामै निस्केन। अब यो धेरै सिचुएसन त्यो सिनारीहरू हुन्छ। Let's say कि यो फिमेल पनि छ, मधेसी पनि छ र त्यस पछाडि मुस्लिम पनि छ। अब यसको पर्सेन्टेज कति हुन्छ high as compare to general एउटा गभर्मेन्ट मेल छ भने, राइट? किनकि यसको तिनवटा क्याटेगोरी परिरहेको छ, एउटा त गभर्मेन्ट पनि परिरहेको छ, एउटा फिमेल पनि छ, चारवटा भयो, एउटा त्यस पछाडि मुस्लिम पनि छ, मधेसी पनि छ, चारवटामा त्यसको भयो। सो त्यसको प्रायोरिटी बढी हुन्छ। सो लास्ट टाइम धेरै स्टुडेन्टले डिस्कस गर्न थालिसकेको थियो कि मेरो उसको भन्दा बढी मार्क्स छ तर मेरो नाम निस्केन। तर त्यो पनि हेर्नु पऱ्यो नि त, उसको कोटाहरूबाट पनि भइरहेछ नि त, उसको कम मार्क्स भएर पनि कोटा छ भने परिहाल्छ, ठिक छ। सो यसरी गरेर नै तिम्रो पछितिर जुन पनि यो के भन्छ हाम्रो एमबिबिएसको लागि पनि कोटाहरू हुन्छ, राइट? तिनीहरूको पनि यसरी नै फाइनलाइज हुन्छ सबै कुरा। तर यो काठमाडौँ मेट्रोको एकदमै सिनारियोजहरू एकदमै खतरनाक छ। अगाडि गएर हेर्छौँ हाम्रो। अब धेरै स्टुडेन्टले के गर्छ कि यस कलेज राम्रो पाएन, कलेज राम्रो पाएन भने के गर्छ उनीहरूले, कलेज छोडिदिन्छ। अब छोडिदिन्छ, त्यसको सिट खाली भइहाल्छ। त्यो सिट फेरि फिल गर्नको लागि यिनीहरूले फेज 2 निकाल्छ, फेज 2 को रिजल्ट निकाल्छ। फेरि त्यसमा पनि फेज 2मा पनि खाली भयो भने फेज 3 को रिजल्ट निकाल्छ, त्यसरी गरेर निकाल्छ। अब कसैलाई फेरि अब स्ट्रिम चेन्ज गर्नु छ, उसले साइन्सको लागि एप्लाई गरेको थियो होइन, त्यस पछाडि उसलाई फेरि अब ह्युम्यानिटी या म्यानेजमेन्टमा एप्लाई गर्नु पऱ्यो भने त्यो लास्टमा उनीहरूले अप्सन दिन्छ, त्यो पनि एप्लाई गर्न सकिन्छ। सिटहरू धेरै खाली हुन्छ त्यतिखेर, सो त्यतिखेर अप्लाई गर्न मिल्छ। अब मेन टपिकमा हामी आउँ।
सर,
भन।
यो मधेसीहरूको पनि डकुमेन्ट देखाउनु पर्छ कि पर्दैन?
राइट, म डकुमेन्ट सब यहाँ हेर, यो सबै राखेको छु, स्टेप बाई स्टेप आउँछु म, ठिक छ। डकुमेन्टहरू पनि सबै स्याम्पल देखाउँछु, देखाउनु पर्छ, हाम्रो डकुमेन्ट अपलोड गर्नुपर्छ, ए टु जेड बताउँछु हामी। हेर यो पुरै रोडम्याप बनाएको मैले बिहानको क्लास सिफ्ट गरेँ किन यही बनाइरहेको थिएँ कि एटलिस्ट पुरै क्लियर पिक्चर होस्, तिमीहरूलाई यहाँ एन्ड टु एन्ड पुरै कभर गरिदिन्छु, ठिक छ। यो कसैले बताउने ग्यारेन्टी भनिरहेको छु, यति डिटेलमा कसैले बताउँदैन र मलाई एन्ड टु एन्ड थाहा छ कि कसरी नाम निकाल्ने। तिमीहरू इन केस यो सबै आज बताइरहेको छु, तिमीहरू मलाई पर्सनली म्यासेज गर्ने, दाइ यो कोटामा म पढिरहेको छु, मेरो फर्मको प्लानिङ गरिदिनु होला, मेरो यति एक्सपेक्टेसन छ, म फर्म फिलअप तिमीहरूसँग गराउँछु, तिमीहरूको फिडब्याक लिन्छु, तिमीहरूको मार्क्स कति आएको छ, कुन ठाउँबाट छ, कुन कुन कोटामा छ र तिमीहरूले कुन कुन कलेजमा टार्गेट गर्न सक्छौ कि तिम्रो 100% नाम निस्किन्छ निस्किन्छ, ठिक छ। 100% म म्याक्सिमम् ट्राई गर्छु, यहाँ 99%को जो पनि छ नि स्टुडेन्ट, म ट्राई गर्छु यस स्कलरसिपमा नाम निस्किन्छ निस्किन्छ। यो प्लानिङ सबभन्दा इम्पोर्टेन्ट हो, ठिक छ। काठमाडौँ मेट्रोमा नाम निकाल्नको लागि सबभन्दा इम्पोर्टेन्ट प्लानिङ हो। त्यो म अहिले बताउँछु, तिमीहरूलाई थाहा हुन्छ, अहिले अझै हेर्दै जाऊ अहिले अझै, ठिक छ। अब एलिजिबिलिटी क्राइटेरिया एउटा जुन छ, अब एलिजिबिलिटी क्राइटेरिया म कोटाको त यो पुरै डिस्कस गरिसकेँ होइन, यो कोटाको पार्ट हो। तर मिनिमम एउटा जिपिए भनेको मिनिमम कति हुन्छ त 1.6, ठिक छ। यो equals to or greater than, ठिक छ। यो equals to or greater than तिम्रो, ठिक छ। यो तिम्रो 1.6 हुनैपर्छ, त्योभन्दा घटी भयो भने तिमीले एप्लाई गर्न पाउँदैनौ, ठिक छ। र यो जिपिए म्याटर गर्छ, जिपिए म्याटर गर्छ तिम्रो रिजल्ट फाइनलाइज गर्नको लागि गर्दैन। कसले म्याटर गर्छ? तिम्रो इक्जामले, इक्जामको रिजल्टले, ठिक छ। सो यो जिपिएले नडराउने, तिमीहरूको जिपिए कम पनि आएको छ भने मार्क्स तिम्रो राम्रो छ भने इक्जाममा 100% तिम्रो पाउँछ, पाउँछ, कसैले रोक्दैन, ठिक छ। अनि यसको म अब अझै डिस्कस गर्छु इक्जामहरूको पोइन्ट अफ भ्यू। सो यो कोटाहरूको जेनरली मैले पुरै डिस्कस गरिसकेँ होइन, र यो क्राइटेरिया एउटा तिम्रो मेन थियो, ठिक छ। So now next open date, यो डेट कहिले ओपन भइरहेछ त हाम्रो होइन। यहाँ हेर्छौ भने असार 15 देखि यसको अनलाइन एप्लिकेसन फर्म खुलेको थियो होइन। अनि त्यस पछाडि तिम्रो क्लोजिङ डेट यहाँ हेर्छौ भने 29, लगभग 2 विकको ग्यापमा तिम्रो यो सबै फर्महरू फिलअप गरिहाल्नुपर्छ, ठिक छ। अनि स्कलरसिप इक्जाम कहिलेदेखि त 4-5 दिन पछाडि, 5 दिन पछाडि तिम्रो श्रावणमा यसको इक्जाम भइहाल्छ। त्यस पछाडि इक्जाम भए पछाडि यसको 2 विक्स लाग्छ, ठिक छ। 2 विक्स लाग्छ, 2 विक्स त होइन, 1 विक्स सायद, 1 विक्स टु 10 डेज, 10 डेजमा रिजल्ट आउँछ यसको, ठिक छ। त्यो 10 डेजमा रिजल्ट आइहाल्छ यसको। सो हाम्रो टोटल प्रोसेस भन्छौँ भने यो 1 मन्थको हुन्छ। अब 1 मन्थको लागि कसैले वेट गरेर बस्छ, कलेज स्टार्ट भइसकेको हुन्छ 1 मन्थमा, हरेक कलेज 1 मन्थको भित्रमा स्टार्ट भइसकेको हुन्छ, ठिक छ। अनि के गर्छ अब स्टुडेन्टहरूले त्यो रिस्क लिन चाहँदैन नि त। सबैभन्दा राम्रो काम के गर्ने कि इनकेस तपाईँहरूले एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूले के गर्ने, नर्मल कलेजमा गएर एडमिसन गराइहाल्ने, ठिक छ। यसमा कति लाग्छ त, 5000 दियो भने तिम्रो एडमिसन लिइहाल्छ। एभरेज मिडियम कलेजमा गएर एडमिसन लिने। तिमीहरूलाई स्योरिटी छ कि मेरो स्कलरसिप निस्किन्छ निस्किन्छ भनेर, तर त्यो ब्याकअप त के राख्नु पर्यो नि, हामीले ब्याकअप राख्नु पर्यो, जहिले पनि लाइफमा एउटा ब्याकअप हुनुपर्छ। सो हामीले मिडियममा गएर नाम लेखाइहाल्ने 5K दिएर, यो 5K बढी होइन, यहाँबाट फेरि अब क्यान्सल गर्ने जब यसमा हाम्रो नाम निस्किन्छ त्यतिखेर होइन। तर इनकेस एकदमै कन्फिडेन्स छ भने जुन कलेजको प्रायोरिटी दिने सोचिरहेछौ तिमीले फर्म फिलअप गर्ने बेला, म फर्म फिलअपको प्रोसेस बताउँछु, त्यही कलेजमा तिमीहरूले एडमिसन गराउने, ठिक छ। Let's say saint जेभियरको तिम्रो टार्गेट छ होइन, र यसमा पनि इन्ट्रान्समा नाम निकालिसकेको छ भने यसै कलेजमा गएर एडमिसन गराइहाल्ने तिमीहरूले, ठिक छ। यो मात्र म सेन्ट जेभियरको नर्मल कलेज पनि इनकेस तिमीहरूले टार्गेट छ कि म एभरेज कलेजहरूमा मेरो जसरी पनि मलाई स्कलरसिप पाउनु छ भने म मिडियम कलेजको लागि टार्गेट गर्छु। मेरो let's say कि मेरो 62 जेनरली लास्ट टाइमको कम्पेरिजन गर्नु पऱ्यो भने 65 to 75 यो गभर्मेन्ट स्टुडेन्ट थियो भने यिनीहरूको एडमिसन भइरहेको थियो, ठिक छ, एडमिसन भइरहेको थियो यिनीहरूको। सो हामीले इनकेस लागिरहेछ कि 60 to 75 हाम्रो मार्क्ससम्म आउँछ भने हामी यो मिडियममा जाने, मिडियम कलेजलाई सिलेक्ट गर्ने, ठिक छ। 75 एबभलाई टप 15 कलेज जुन छ हाम्रो काठमाडौँको, त्यसमा एप्लाई गर्न मिल्छ तिमीहरू। त्यस्तो मार्क्स हेरेर म बताउँछु तिमीहरूलाई, मार्क्स पनि देखाउँछु र कुन कलेज पाएको थियो त्यो मार्क्समा त्यो पनि देखाउँछु म तिमीहरूलाई, ठिक छ। सो यो ओपन डेट प्रोसेस पुरै 1 महिनाको हुन्छ। सो 1 महिनाको लागि हामीले कुनै न कुनै कलेजमा हामीले मिडियम कलेजमा ब्याकअप लिइहाल्नुपर्छ, ठिक छ। यो गरिहाल्ने तिमीहरूले। यो हाम्रो कम्प्युटर बेस्ड टेस्ट हुन्छ कि ओएमआर बेस्ड हुन्छ, यो ओएमआर बेस्ड टेस्ट हुन्छ र यसको हामीले अलरेडी हाम्रो एप्लिकेसनमा ओएमआर स्याम्पल राखेको छ, गएर चेक गर्ने, ठिक छ। यो ओएमआर स्याम्पल हाम्रो कहाँ छ त, हाम्रो छ यहाँ गएर क्रोममा सर्च गर्छ भने हाम्रो सबैले हेरेको छ, राइट? सबैले ओएमआर सिट हेरिसकेको छ कि छैन? कसैले हेर्न बाँकी छ ओएमआर सिट कहाँ छ भनेर?
Yes.
हेरिसकेका होला, राइट? सो ओएमआर सिट हाम्रो मात्र हाम्रो यो सेन्ट हाम्रो यो काठमाडौँ मेट्रोको होइन कि हामी सबैको ओएमआर सिट जति पनि कलेजहरूको डिफ्रेन्ट डिफ्रेन्ट स्याम्पलहरू छ त्यो सबै कहाँ प्रोभाइड गर्छौँ त, माई नोट्समा। यो हामीहरूले प्रोभाइड यहाँ गर्छौँ, केही टाइम पछाडि यहाँ आउँछ सबैको स्याम्पल हामी बनाइरहेछौँ, रेडी पारिरहेछौँ। यहाँ तिमीहरूको ओएमआर सिट स्याम्पल हालिदिन्छु, नभए वाट्सएप ग्रुपमा हालिदिन्छु, तिमीहरूले त्यहाँबाट डाउनलोड गर्न सक्छौ, ठिक छ। यहाँबाट पनि डाउनलोड अहिले गर्न सक्छौ र यो अर्को पनि म वाट्सएप ग्रुपमा हालिदिन्छु तिमीहरूलाई, ल। अनि यहाँ पनि हालिदिन्छु। यो तिमीहरूले डाउनलोड गरेर यहाँ प्रिन्ट आउट गराइहाल्ने, ठिक छ। यो डाउनलोड गर्न सक्छौ तिमीहरूले। अनि यो प्रिन्ट आउट गरेर यो सबै ट्रिक्सहरू बताउँछु हामीहरूले कसरी सर्कल गर्ने, कुन राइट वे हो कुन रङ वे हो, यो सबै कुराहरू हामीहरूले गाइडेन्स गर्छौँ तिमीहरूलाई। र यो एकदमै इम्पोर्टेन्ट छ, ठिक छ। धेरैले एन्सर गरेको हुन्छ र मलाई धेरैले मेसेज गरेको थियो, दाइ मैले त पुरै गरेको र आएको थियो एन्सर, मेरो पुरै म्याच थियो, तै पनि मेरो 78 आएको थियो, त्यसको सिलेक्सन भएको थिएन, प्राइभेटबाट थियो। अनि ऊ धेरै कन्फिडेन्स थियो कि मेरो नाम निस्किन्छ निस्किन्छ। अनि त्यसको रङ कहाँ भयो होला त, रङ यहीँ हुन्छ उनीहरूको प्रोपरली यहाँ फिल गरेन भने उनीहरूको ओएमआरको यिनीहरूको पुरै त्यो हुन्छ, डिभाइस हुन्छ। उनीहरूले के गर्छ, यो ओएमआरको रिड गर्छ उनीहरूले कहाँ कहाँ मार्क्स छ भनेर तिनीहरूले रिड गरेर त्यसको मार्क्स जेनेरेट गर्छ, ठिक छ। त्यो टेक्निकल पार्ट हो, तर यो पुरै तिमीहरूको प्रोपर फिल छ भने मात्र उनीहरूले रिड गर्छ एज अ मार्क्स अनि मात्र कन्सिडर गर्छ। यो हामीले पछितिर गाइडेन्स गर्छौँ नेक्स्ट फर्दर क्लासेसमा, ठिक छ। यो तिम्रो मात्र काठमाडौँको होइन, सबै कलेजकोहरूको लागि तिमीहरूले केयरफुल हुनुपर्छ, ठिक छ। अब नेक्स्ट हामीहरूले क्यालकुलेटर युज गर्न सक्छौँ कि सक्दैनौँ? No, they won't allow you to carry calculator, ठिक छ। र यो क्यालकुलेटर नलग्यो भने अब म्याथ्सको त्यत्रो पनि टफ लेभलको क्वेसन्सहरू हुँदैन। क्वेसन्सहरू टेन्थकै हुन्छ, इलेभेन्थको अलिकति पनि हुँदैन, पुरै बुक्सको भित्रको हुन्छ क्वेसन्सहरू, ठिक छ। यो बुक्सको भित्रको क्वेसन्सहरू हुन्छ। तिमीहरूलाई इनकेस पुरै बुक्सहरू राम्ररी पुरै कण्ठ छ भने तिमीहरूले 100% नाम निकाल्न सक्छौ। यो एउटा पनि क्वेसन्सहरू एक्सटर्नलबाट आउँदैन, ठिक छ। पुरै बुक्सको भित्रबाट आउँछ, एकदमै बुक्सको भित्रबाट। सो बुक्सहरू अहिले पनि कन्टिन्युटी राखिराख्ने, तिमीहरूले टार्गेट गरिरहेछ भने बुक्स पढिराख्ने तिमीहरूले, ठिक छ। अब यो एक्जाम सेन्टर र टाइम कहाँ हुन्छ? यो एक्जाम सेन्टर र टाइम यो तिमीहरूको एडमिट कार्ड आउँछ त्यतिखेर देखाउँछ। यो जेनरली तिम्रो 2 घन्टाको एक्जाम हुन्छ, बिहान तिम्रो 8देखि लिएर 10 मतलब यो बिहान भइहाल्छ, 10 एएमसम्म 10 एएमसम्म तिमीहरूको यो एक्जाम 2 घन्टाको कन्डक्ट भइहाल्छ, ठिक छ। यो भनिरहेछ कि अब म साइन्समा पनि भर्न सक्छु र म्यानेजमेन्टमा पनि भर्न सक्छु या ह्युमेनिटी अर्कोमा कुनै मल्टिपलमा भर्न सक्छु कि सक्दिनँ? नो, कुनै एउटामा एनी वानमा मात्र तिमीहरूले फर्म यो भर्न सक्छ, ठिक छ। अरू डिफ्रेन्टमा भर्न सक्दैन, मल्टिपलमा भर्न सक्दैन। डिफ्रेन्ट भर्न त अब जुन छ एउटा कुनै तिमीहरूले फिक्स गरेर प्लान गरेर राख्नुपर्छ, ठिक छ। मैले अब सबै कुराहरू बताइरहेको छु तिमीहरूलाई। अब डिग्री पाउनु छ, धेरै स्टुडेन्टलाई हुन्छ कि अलि डिग्री लिइहाल्छु पछितिर हेरौँ लाग्ने, केही पनि काम गर्नु सकिन्छ भने एटलिस्ट डिग्री हुन्छ भने गर्न सकिन्छ भने तिमीहरूले साइन्स छोडेर अरू नै डिफ्रेन्ट लिने, ठिक छ। सो तिमीहरूले एकदमै डेडिकेटेड नै छौ साइन्समा भने मात्र त्यो डेडिकेटेडवालाले साइन्समा फिल गर्ने। इनकेस डाउटमा छौ, कन्फ्युजनमा छौ भने अरूमा अप्लाई गर्दा हुन्छ, ठिक छ, स्कलरसिप पाउनु छ भने। अब यो अनलाइन फर्म कि अफलाइन फर्म, यो सबै प्रोसेसहरू पुरै अनलाइन हुन्छ, ठिक छ। यसको केही पनि तिम्रो अफलाइन हुँदैन, सबै कुराहरू अनलाइन हुन्छ। यो तिम्रो यो भने नि यो साइटमा तिम्रो एभाइलेबल हुन्छ। यो तिमीहरूले प्रायोरिटीको बेसिसमा सेट गर्न सक्छौ। यहाँ तिमीहरूको एप्लिकेसन will be cancel यो भनिरहेको छ, तिम्रो एप्लिकेसनहरू केही पनि रङहरू छ भने तिम्रो क्यान्सल हुन सक्छ। जुन पनि डकुमेन्टहरू हामीले अपलोड गर्नुपर्ने हुन्छ सबै कुराहरू ओरिजिनल हुनुपर्छ। यो SC exam details first once match personal detail for the, यो के भनेको छ, SC details first once match fill then the personal details. यो डिटिङ यो फिलिङ प्रोसेसहरू छ, म तिमीहरूलाई देखाउँछु अर्को पिडिएफमा मैले बताएको राखेको छु सबै स्क्रिनसटहरू, ठिक छ। Review details marks correction if needed. यो तिमीहरूको बताइरहेको छ कि तिमीहरूले प्रिभ्यू पनि गर्न सक्छ र रिसबमिटहरू पनि गर्न सक्छ, चेन्जेसहरू यहाँ डकुमेन्ट अपलोडहरू गर्नुपर्ने हुन्छ, ठिक छ। र त्यस पछाडि यो एडमिट कार्ड प्रिन्ट गर्नुपर्छ अनि त्यो फाइनल कन्फर्मेसन तिमीहरूको मेलमा आउँछ भनेर यो प्रोसेसमा तिमीहरूलाई यहाँ देखाइदिइहाल्छु, ठिक छ। ल फर्म प्रोसेसमा म यहीँ कभर गरिहाल्छु तुरन्तै। सो पहिला जुन हाम्रो यो हुन्छ फर्म खुल्छ, ठिक छ। यो फर्म खुले पछाडि यही साइटमा आउँछ र यसरी देख्छ, ठिक छ। यो स्टार्टिङमै उनीहरूले सबै कुराहरू यहाँदेखि उनीहरूले हाइलाइट गरेको हुन्छ। यो सबै कुराहरू यहाँ यिनीहरूले डिटेल्सहरू मेन्सन जति मैले एक्सप्लेन गरिरहेको छु उतातिर यहाँ हेर्छ भने एलिजिबिलिटी क्राइटेरिया मैले जुन अहिले अलरेडी एक्सप्लेन गरिसकेँ। यो तिमीहरूको कति कति पर्सेन्टेजहरू तिम्रो सिट यो परीक्षाको पठेर सम्बन्ध यो कति कति पर्सेन्टेजहरू सिटहरू छुट्याएको छ, सबै कुराहरू मेन्सन छ। यहाँ 10 क्लासको यो ओके यो मार्क्सको पनि कुरा गरिरहेछ, ठिक छ। तिम्रो यहाँ भनिरहेको छ यो फिजिक्स, केमिस्ट्री र म्याथ यो तिनटैमा तिमीहरूको कति कति हुन्छ त 30 मार्क्सको, 30 मार्क्सको, ठिक छ। सो यो 90 मार्क्सको तिम्रो फिजिक्स, केमिस्ट्री, म्याथबाट भयो र त्यस पछाडि 10% जुन हुन्छ तिमीहरूको यो केबाट हुन्छ त यो जेनरल नलेज सामान्य ज्ञानबाट, ठिक छ। यो मेन्सन गरिरहेछ। तिम्रो पासिङ मार्क्स कति चाहिन्छ त 40%,
बायोलोजीबाट हुँदैन के?
40%। यो तिम्रो यो विज्ञान, sorry I'm really sorry, यो साइन्सबाट भन्नाले यो फिजिक्स, केमिस्ट्री र बायोलोजी तिनटै कभर गरेको हुन्छ यो साइन्स भनेको। सो यो विज्ञान भनिरहेछ, राइट। सो यो यसमा तिम्रो सबै कुरा कभर हुन्छ, बायोलोजी, केमिस्ट्री र फिजिक्स, राइट। यो तिनटै कभर भएको हुन्छ यो 30 मार्क्सको। त्यस पछाडि यो इङ्ग्लिसको हुन्छ तिम्रो, इङ्ग्लिसको हुन्छ तिम्रो 30 मार्क्सको।
र त्यस पछाडि यो म्याथको तिम्रो हुन्छ 30%। यो म्याथ तिम्रो फेरि अप्सनल र कम्पलसरी म्याथ दुइटै इन्क्लुडेड हुन्छ, ठिक छ। So thank you for clarifying. So यहाँ हाम्रो यो साइन्सको, यो मैले फिजिक्स केमिस्ट्री भन्न मिस्टेक भनेको थिएँ, यो तिम्रो साइन्सको हो र इङ्ग्लिसको हो, र त्यस पछाडि यो म्याथको र त्यो त्यस पछाडि सामान्य ज्ञान जेनरल नलेजको, ठिक छ। र तिमीहरूको पासिङ मार्क्स कति हुन्छ त? यसको 40 हुन्छ, तर 40मा नाम निस्किन्छ त एकदमै निस्किँदैन। तिमीहरूको मिनिमम कति हुनुपर्छ त? मिनिमम गभर्मेन्टबाट छ भने 60% हुनैपर्छ, ठिक छ। तर यो 40% यो साइन्सको लागि भनेको, साइन्सको लागि 60%, तर यो 40% अरू एक्सेप्ट साइन्स छ भने म्यानेजमेन्टमा पनि तिम्रो पाउनको लागि 43 to 45 सम्मको लागि भइसकेको थियो, ठिक छ। तर बाँकी जुन 40% जुन छ नि, यसमा तिम्रो ह्युमेनिटी लहरूमा मजाले एजुकेसनहरूमा नाम निस्किन्छ 40%मा पनि, ठिक छ। सो यो तिम्रो साइन्सको लागि त एकदमै तिम्रो 65 एबभ नै चाहिन्छ, ठिक छ। र म्यानेजमेन्टको लागि तिमीहरूको 45 एबभ जेनरली चाहिन्छ, र बाँकीको लागि तिम्रो 40% भयो नि तिमीहरूको भइहाल्छ। सो पासिङ मार्क्स यति लायो भने तिमीहरूको एडमिसन हुने चान्स हुन्छ, ठिक छ। यो नेगेटिभ मार्किङ तिम्रो हुँदैन, ठिक छ, नेगेटिभ मार्किङहरू तिम्रो हुँदैन। यो अनलाइन आवेदन फर्महरूको प्रोसेसहरू जुन छ यहाँ सबै बताइरहेको छ, के के कुराहरू तिमीहरूले हाल्नुपर्ने हुन्छ, त्यो सबै कुराहरू म डिस्कस गर्छु अहिले। सो यो फर्म यसरी देख्छ, ठिक छ। सो यहाँबाट तिमीहरूको स्टार्टिङ हुन्छ, तिमीहरूको कुन सालबाट सिम्बल नम्बर कुन थियो होइन, डेट अफ बर्थ कुन थियो, जिपिए कुन थियो। यो पासवर्ड तिम्रो अहिले खुल्दैन, ठिक छ। पासवर्ड तिमीहरूले हाल्न मिल्दैन, पहिला तिमीहरूले यो डिटेल्सहरू हालेर एप्लाई गर्नुपर्ने हुन्छ, ठिक छ। सो एप्लाई गरिसके पछाडि लास्ट टाइम के भएको थियो थाहा छ? यो जुन फोन नम्बर दिएको छ नि, यो फोन नम्बरमा यति फोन गयो नि, यति इस्यु आयो, यो फोन नम्बर नै हटाइदियो त्यस पछाडि। सो परेसान गरिदियो त्यो पुरै, यति इस्युहरू आएको थियो। त्यस पछाडि कति हेल्प त हामीहरूले गर्यो होइन। सो यहाँबाट नम्बर हटाइदिएको थियो यिनीहरूले, तर यो अहिले नम्बर स्क्रिनमा क्याप्चर छ, हामी फोन गर्दा हुन्छ पछितिर इस्यु आयो भने। हटाएर पनि हामी फोन गरिरहेको थियो, त्यहीँबाट नम्बर त मैले सबै हालिदिएको थियो डिस्क्रिप्सनमा, स्टिल स्टुडेन्टहरूले फोन गरिरहेको थियो। सो यसरी फर्महरू हुन्छ, यहाँ हेरिरहेको छ सबै कुराहरू नेपालीमा दिएको छ हेडर, तर इङ्ग्लिसमा फर्म फेरि अब हेर यहाँ नेपालीमा हेडिङ दिइरहेछ, फेरि फिल चाहिँ हाम्रो इङ्ग्लिसमा भ्यालु दिइरहेछ। यो चाहिँ मलाई धेरै नराम्रो लाग्यो। डकुमेन्टहरू यहाँ तिम्रो छ हेर, बर्थ सर्टिफिकेट चाहिन्छ, मधेसी सर्टिफिकेट एकजना भाइले सोधेको थियो राइट, कि हाम्रो मधेसी प्रमाणपत्र यस चाहिन्छ तिमीहरूको, यो नाबालकको छ होइन, यो नाबालकको जेनरली चाहिँदैन I guess, र बनाएर राखिहाल्ने यो पनि छ भने। पासपोर्ट साइज फोटो चाहिन्छ, स्कुलको बोनाफाइड सर्टिफिकेट चाहिन्छ, त्यस पछाडि एसीको एडमिट कार्ड, ठिक छ। यो तिम्रो जुन एडमिट कार्ड दिएको छ नि त्यो एकदमै राम्ररी राख्ने, ठिक छ। त्यो हरायो भने त फेरि गयो, त्यो एटलिस्ट फोटोकपी गरेर राखिहाल्ने या त स्क्यान गरेर पिडिएफ बनाएर राखिहाल्ने, ठिक छ। अहिलेदेखि जति डकुमेन्टहरू छ तिमीहरू के गर्ने, एउटा फोल्डर बनाउने मोबाइलमा, यो स्क्यान गरेर राखिहाल्ने, पछितिर एकदमै रस हुन्छ। सो हाम्रो अहिले इनकेस अब युट्युबमा हामीहरूले अझै प्रमोट गरिरहेछौँ, काठमाडौँ मेट्रोको लागि गर्छौँ होइन, त्यतिखेर मलाई लाग्छ कि 500 to 1000, 500 to 1000, 500 to 1000 student हुन्छ, ठिक छ। उनीहरू सबैको फर्महरू फिलअप प्रोसेसहरू हामी स्टार्ट गर्छौँ फ्रीमा या चार्ज लिएर, जसरी हुन्छ हामी हेरौँला। सो त्यतिखेर सबभन्दा स्टार्टिङ प्रायोरिटी हाम्रो ब्रिज कोर्स इनरोल भएको स्टुडेन्टहरूको गर्छौँ। सो तिमीहरू यो डकुमेन्टहरू के गर्नुपर्छ त अगाडिदेखि नै सबै मेन्टेन गरेर जसले जसले अप्लाई गर्नु छ त्यो फोल्डर एउटा गरेर बनाएर त्यो मजाले स्क्यान गरेर राखिहाल्ने। तिमीहरू एउटा न चाहिने जुन यसमा केही छैन कि जुन यो छ सेट, यो तिमीलाई एउटा चाहिने पर्ने हुन्छ पछितिर गएर पछि बनाउँदा हुन्छ। बाँकी यो सिग्नेचरहरू तिमीले आफै गर्ने, रिजल्ट चाहिँ पछि आउँछ होइन। सो यो डकुमेन्टहरू एटलिस्ट यतिसम्म डकुमेन्ट तिमीहरूले रेडी गरिहाल्ने, ठिक छ। यो सिग्नेचरहरू पनि गरेर स्क्यान गरेर यो पिडिएफ बनाएर राखिहाल्ने, ठिक छ। अब त्यस पछाडि अगाडिको यो डकुमेन्टहरू अप्लाई गर्ने होइन, यहाँ कलेजको यो प्रायोरिटी सेट गर्ने यहाँ अप्सन हुन्छ, ठिक छ। अब धेरै स्टुडेन्टलाई डाउट होला कि कतिवटा यहाँ प्रायोरिटी राख्ने, कतिवटा कलेज सिलेक्ट गर्न सकिन्छ। यहाँ अनलिमिटेड कतिवटा कलेज थियो त हाम्रो 390वटा कलेज थियो, राइट। अब यसमा साइन्सको कलेज पढ्ने कति हुनसक्छ, लेट्स चाहिँ 100वटा साइन्सको छ भने यो 100वटै तिमीहरूले सिलेक्ट गर्न सक्छौ। यहाँबाट हेर, यहाँ एउटा सिलेक्ट गर्यो सेन्ट जेभियरको, यहाँ हेर्छौ भने ओके, यहाँ सिलेक्सन गर्ने अप्सन छ, एउटा मैले हालेँ, त्यसपछि अर्को पनि यहाँ हाल्न सक्छु, तेस्रो पनि हाल्न सक्छु। यहाँ थुपार्नुहोस् भन्ने अप्सन छ, देखाइरहेको छ, यहाँ थुपार्नुहोस्, एउटा गरेर थुपार्ने, फेरि अर्को सिलेक्ट गर्ने। सो यहाँ 100वटा तिमीहरूको सिलेक्ट गर्न मिल्छ, ठिक छ। सो यो तिमीहरूले धेरै स्टुडेन्टले गरेको थियो, एकदम कन्फिडेन्स भएर सेन्ट जेभियर एउटा मात्र हालिदिएको थियो। उनीहरूको मार्क्स कति थियो त? 72। 72मा अर्को इनकेस 5वटा कलेज सिलेक्ट गरेको भए उनीहरूले पाउँथ्यो। अब त्यो बेचाराले मलाई त्यो मेसेज गरेको थियो कि दाइ यस्तो यस्तो भइसकेको छ, मैले एउटा कलेज मात्र सिलेक्ट गरेको थिएँ। मैले सजेस्ट गरेँ कि जाऊ काठमाडौँ मेट्रोमा जाऊ, लेटर लेख, एउटा लेटर स्याम्पल पनि दिएको थिएँ र उहाँलाई रिक्वेस्ट गर कि मेरो यति मार्क्स छ, अर्को कलेज छ भने मलाई अप्सनमा हालिदिनु। उहाँहरूले हेल्प गर्नुभएको थियो, ठिक छ। उहाँले एडिट गर्न पनि हेल्प गरिदिनु भएको थियो। धेरैको इमेल हराइसकेको थियो, धेरैको इमेल हराइसकेको थियो, अनि उहाँहरूले इमेलको अर्को चेन्ज गरेर पनि उहाँहरूको पासवर्ड दिनुभएको थियो, ठिक छ। सो त्यो सब कुराहरू छ भने, इस्यु आउँछ भने काठमाडौँ मेट्रो गएर करेक्सन गर्न सकिन्छ, ठिक छ। तर हामीले ट्राई गर्ने कि मोर देन फाइभ त एटलिस्ट राख्ने, यो मात्र एउटामा राखेर नछोड्ने, एकदम ओभर कन्फिडेन्स चाहिँ नहुने, ठिक छ। अब इनकेस अब तिमीलाई छ कि मलाई सेन्ट जेभियर पर्छ भने मात्र म त्यसमा स्कलरसिपमा पढ्छु, नभए अरू कलेज पढ्छ भने म पढ्दिनँ भने अब सेन्ट जेभियरै पैसै तिरेर पढ्नु छ भने ठिकै छ, यहाँ पढ्दा हुन्छ, केही छैन, ठिक छ। तर त्यो त्यतिखेर फर्म फिलअप गर्ने बेला त्यो प्रायोरिटी जुन छ 1 2 3, let's say Saint Xavier, त्यस पछाडि एसओएस त छैन तिम्रो केएमसी, सिसिआरसी होइन, यस्तो छ भने तिमीहरूको प्रायोरिटी अनुसार आउँछ। Let's say यो सेन्ट जेभियरको पहिला भएन भने तिमीहरूको यहाँ केएमसीमा दिन्छ, केएमसीमा पनि तिम्रो मार्क्स पुगेन भने सिसिआरसीमा दिन्छ, ठिक छ। तर दिन्छ यसरी, तिम्रो प्रायोरिटीको अनुसारमै हेर्छ, तिम्रो मार्क्स हेरेरै दिन्छ। So priority is the main thing. त्यो प्लानिङमा पछाडि तिमीहरूसँग सबै गर्छु, फर्म फिलअप गर्ने बेला पुरै डिस्कस गर्छु तिमीहरूको मार्क्स, तिमीहरूको सिनारियोजहरू हेरेर, ठिक छ। सो यो फर्महरू फिलअप गरिसके पछाडि यसरी तिम्रो भन।
सर। हेलो। मेरो सेन्ट जेभियरमा निस्किएको छ, तर मेरिट बेसमा सेन्ट जेभियर छ, तर मलाई केएमसीमा पढ्न मन लाग्यो भने मिल्छ?
हो, तिम्रो होइन, तिम्रो मेरिटमा तिम्रो सेन्ट जेभियरमा नाम निस्केको छ भने तिमीले चेन्ज गर्न पाउँदैन, यसैमा पढ्नुपर्छ, ठिक छ। सेन्ट जेभियर त्यो काठमाडौँ मेट्रोले तिमीलाई तोकिदियो नि एकचोटि, तिमीले त्यहीँ पढ्नुपर्छ। अब यो होइन कि सेकेन्डमा सेकेन्ड नोमिनेसन हो, यो धेरै राम्रो क्वेसन हो यो। तिम्रो हेर, सेकेन्ड नोमिनेसनको, थर्ड नोमिनेसनको पनि फर्स्ट नोमिनेसन, यो तिनटैको तिम्रो यो रिजल्ट निकाल्छ, ठिक छ। तर यो फर्स्ट नोमिनेसनमा तिम्रो सेन्ट जेभियर दिइहाल्यो, तिमीले यहाँ पढेन होइन, तिमीले केएमसीमा पढ्नु छ भने सेकेन्ड नोमिनेसनको लागि तिमीले मौका पाउँदैनौ। यो थर्ड नोमिनेसनको लागि पनि तिमीले फर्म भर्न पाउँदैन। यो थर्डमा तिम्रो फर्म फिलअप प्रोसेस दिन्छ, तिम्रो एउटा फेरिदेखि फर्म फिलअप गर्न सक्छौ। यो फर्म फिलअप कसले गर्न सक्छ? जसको नाम निस्केको छैन त्यसले मात्र फर्म फिलअप गर्न सक्छ थर्ड नोमिनेसनको, नभए फर्म फिलअप गर्न सक्दैन। सो तिमीहरूलाई प्रायोरिटी त्यही भएर तिमीलाई जुन मन लागेको छ त्यो पहिला नै प्रायोरिटीमा त्यो अनुसारै राख्ने, ठिक छ। अगाडि अब त्यो त्यही भएर धेरै स्टुडेन्टले मिस्टेक गर्थ्यो, ऱ्यान्डम, अब यो त थाहै थिएन कि कुन राख्ने नराख्ने भनेर ऱ्यान्डम राखिदियो, कलेज सिलेक्ट गरिदियो, पछितिर हेरिरहेछ मलाई योमा पढ्न मन छ, होइन, त्यसरी हुँदैन। तिमीहरूलाई जुन पढ्ने मन छ त्यसलाई जहिले पनि प्रायोरिटी 1मा राख्ने आँखा चिम्लेर, सेकेन्डमा प्रायोरिटीमा अर्को जुन राख्ने, ठिक छ। तर उनीहरूले के गर्छ, यो प्रायोरिटी अनुसार आउँछ, तर मार्क्स पुगेको छैन भने नेक्स्ट स्टेपमा जान्छ, फेरि थर्ड प्रायोरिटीमा जान्छ, फोर्थ प्रायोरिटीमा, त्यसरी जान्छ, ठिक छ। सो तिम्रो प्रायोरिटी पहिलादेखि नै सेट हुनुपर्छ र तिमीहरूले दोस्रो मौका पाउँदैनौ। रिजेक्ट गर्यो भने रिजेक्ट भयो, तिमीहरू त्यो फेरिदेखि तिमीले मौका दिँदैन अर्को चेन्ज गर्नको लागि। सो त्यो इम्पोसिबल छ, त्यो गर्नै सकिँदैन। सो यो तिम्रो सक्सेसफुल म्यासेज आउँछ यसरी फर्म सबमिट गरिसकेपछि। त्यसपछि तिमीहरूले आफ्नो पुरै जुन जुन डिटेलहरू फिल गरेको थियो त्यसलाई प्रिन्ट गर्न सक्छौ, ठिक छ। प्रिन्ट गरिसके पछाडि अब कति दिन पछाडि यो भेरिफिकेसन हुन्छ, ठिक छ। यो मोबाइलमा तिम्रो आइडी र पासवर्ड एउटा बनेर आउँछ, जुन चाहिँ हामीले यहाँ फर्म फिलअप गरेको थियो नि त्यतिखेर आइडी पासवर्ड हामीले हाल्ने अप्सन आइरहेको थिएन। तर अब के हुन्छ त, आइडी पासवर्डले हामी फर्म सबमिट गरेपछि रिजल्ट चेक गर्नको लागि यहाँ जुन पासवर्ड छ यी हेर, यहाँ पासवर्ड हालेर हामीहरूले र यहाँ आइडी आउँछ, यहाँ आइडी सिम्बल नम्बर, यहाँ पासवर्ड हाल्छौ भने यहाँ लगइन गर्ने अप्सन आउँछ। तिमी लगइन गरे पछाडि तिमीहरूको पुरै देख्छ रिजल्टहरू त्यसमा। सो यो तिमीहरूको पासवर्ड तिमीहरूको मोबाइलमा पठाइदिन्छ, एसएमएस आउँछ प्लस इमेल पनि आउँछ तिमीहरूलाई, ठिक छ। सो यो आएको छ भने यो तपाईँको ढुक्क भइहाल्नु भयो कि अब तपाईँको यहाँ हेर्नु तपाईँले के भनिरहेछ, तपाईँको युजर नेम पासवर्ड बताइरहेछ काठमाडौँ मेट्रो। यहाँ भनिरहेछ यो प्रवेश परीक्षा डाउनलोड गर्नको लागि डाउनलोड गरेर तपाईँको यो मितिमा तपाईँहरूले इक्जाम सेन्टर आधी घन्टा अगाडि जानुपर्छ भनेर यो म्यासेज तिमीहरूको आएको छ, ठिक छ। सो यो म्यासेज तिमीहरूको फर्म फिलअप गरेको 1 या 2 दिन पछाडि तिम्रो यो आइहाल्छ म्यासेज, ठिक छ। अब तिमीहरूको यो सेम कुराहरू इमेलमा पनि आइहाल्छ, कुन ब्रान्चमा फिलअप गरेको थियो, के छ तिम्रो पासवर्ड, के छ तिम्रो सिम्बल नम्बर लगइन गर्नको लागि, यो सबै आइहाल्छ। त्यस पछाडि तिम्रो भेरिफिकेसन, तिम्रो डकुमेन्ट जुन अपलोड गरेको थियो, जुन डकुमेन्ट अपलोड गरेको थियो त्यो सबै करेक्ट छ कि छैन उनीहरूले एक एक गरिकन डकुमेन्ट सबै चेक गरेको हुन्छ, ठिक छ। चेक गरेको छ भने तिम्रो भेरिफाई भएर आउँछ।
इनकेस छैन भने यो धेरैको रिजेक्टेड पनि थियो, ठिक छ। रिजेक्टेड, अब रिजेक्टेड छ भने के गर्नुपर्छ? रिजेक्टेड छ भने गएर फर्मलाई एडिट गरेर फेरि अपलोड गर्ने अप्सनहरू आउँछ, ठिक छ। त्यो त्यस पछाडि तिमीले गर्न सक्छौ होला। मलाई यो यतिमा यसमा 100% स्योर छैन, तर I guess यो रिजेक्सन जुन आएको थियो त्यो चाहिँ करेक्सन गर्ने अप्सन सायद आएको थियो एकचोटि, ठिक छ। त्यो एडिट गर्न सक्छौ तिमीहरूले। तर ट्राई गर्ने कि सबै डकुमेन्टहरू छ जुन सबै ओरिजिनल नै छ कि तिम्रो भेरिफाई होस् र त्यस पछाडि अगाडिको प्रोसेसहरूको लागि तिमीहरूलाई यहाँ OMR सिटको स्याम्पल दिएको हुन्छ उनीहरूले, जुन मैले देखाएँ, र अगाडिको प्रोसेसहरूको लागि यहाँ तपाईँहरूले क्लिक गरेर यो फर्महरू यहाँ यसरी हेर्न सक्नुहुन्छ। यो हेर्नुहोस्, सिम्बल नम्बर हाल्नुहोस्, डेट अफ बर्थ हाल्नुहोस् र पासवर्ड हाल्नुहोस् र त्यस पछाडि यहाँबाट डाउनलोड एडमिट कार्ड भनिरहेछ। अब हेर यहाँबाट डाउनलोड अप्सन आइरहेछ। अब स्टार्टिङको फ्लो कसरी थियो त, यहाँ एप्लाई गर्ने अप्सन थियो, अब डाउनलोड गर्ने अप्सन आइरहेछ। यहाँबाट एडमिट कार्ड अब डाउनलोड गर्ने, यी हेर नम्बरहरू यहाँ अझै बढ्दै गइरहेछ। अब यो नम्बर फेरि हटाइदिन्छ लास्टमा। सो यहाँबाट यसरी एडमिट कार्ड आउँछ तिम्रो, होइन। यो तिम्रो सेन्टर यहाँ लेखेको हुन्छ एडमिट कार्डमा, कुन सेन्टर हो तिम्रो, होइन। र त्यस पछाडि तिमीले कुन क्याटेगोरीमा तिमीले अप्लाई गरेको थियो, होइन, मधेसी र यहाँ हेर रिजर्भेसन मधेसीमा र दुइटैमा छ गभर्मेन्टमा, होइन। र त्यस पछाडि तिम्रो अरू यो सेन्टर यहाँ बताइसक्यो। र त्यस पछाडि इन्स्ट्रक्सनहरू के के गर्नुपर्छ, के के गर्नु पर्दैन, यो सबै इन्स्ट्रक्सनहरू तिमीहरूले फलो गर्नुपर्छ। अब यो पालिको के इन्स्ट्रक्सनहरू हुन्छ त्यो हामी हेरौँला, ठिक छ। यो हेरौँला, अहिलेको लागि यो हामी हेर्नु छैन, तर यो इन्स्ट्रक्सनहरू एकचोटि तिमीहरू पढ्ने, ठिक छ, आफै पढ्ने। यो डिटेलमा एक्सप्लेन कतिखेर गर्छु जब हाम्रो आउँछ अर्को भिडियो हामी बनाउँछौँ। यो अहिले ओभरभ्यूको लागि मात्र हो, ठिक छ। यो हाम्रो यहाँ हेर्छौँ भने यो हेर, यो ओके, यो यहाँ छ, हेर मैले मल्टिपल कलेजहरू सिलेक्ट गरेको थिएँ, राइट। यसरी गर्न सक्छौ प्रायोरिटी, राइट, यसरी गर्न सक्छौ। सो मल्टिपल तिमीहरूले मोर देन अब 20, म भन्छु मोर देन 20 नै एप्लाई गर्ने। इनकेस एकदमै स्कलरसिप पाउन जरुरी नै छ भने तिमीहरूले मोर देन 20 आँखा चिम्लेर एप्लाई गर्ने, कुनै न कुनै एउटा कलेजमा भइहाल्छ। हुन्छ भने तिमी 100बाटै गर, ल केही छैन, त्यो 100बाटै पुरै हालिदेऊ। अब जे लक हुन्छ त्योमा पर्छ। तर तिमीहरूले त्यो के भन्छ प्रायोरिटी चाहिँ आफ्नो मेन्टेन गरिराख्ने, ठिक छ। टप 10 जुन तिमीहरूको मनमा छ कि म यो 10वटामा परिहाल्छ भने म एडमिसन गराइहाल्छु, त्यसलाई प्रायोरिटी अगाडि नै राख्ने, त्यस पछाडि बाँकीको ऱ्यान्डमली हाल्दा हुन्छ, ठिक छ। सो यहाँ हेरेर तिम्रो क्याटेगोरीको फर्म फिलअप गर्ने बेला, can someone mute please. So यहाँ हेर, अब यो जेनरल क्याटेगोरी, अनि त्यस पछाडि यो काठमाडौँको, त्यस पछाडि यो पर्मानेन्ट बासी, होइन, र त्यस पछाडि ओके यो तिम्रो यो ल्यान्डस्लाइड भएको, होइन, र यो रिजर्भेसन, यो सबै मल्टिपल आइरहेछ। तिमीहरू कुन क्याटेगोरीमा पर्छौ, कुन सर्टिफिकेट छ, त्यो अनुसार यहाँ ड्रपडाउन सिलेक्ट गर्नुपर्छ। माथिको जुन छ यो जेनरली यो गभर्मेन्टको लागि चुपचाप यो सिलेक्ट गर्दा हुन्छ, नभए यो प्राइभेटको सिलेक्ट गर्दा हुन्छ यो वाला, या त तिमीहरूको के भन्छ रिजर्भेसनहरूमा पनि छ नि, यो सबै सिलेक्ट गर्दा हुन्छ। सो यो तिमीहरूको फर्मको जतिखेर भन्नुपर्छ कुन कुन डकुमेन्टहरू छ त्यो अनुसार म तिमीहरूलाई फर्म फिलअप गरेर गाइड गरिहाल्छु, केही छैन, ठिक छ। सो एकचोटि अब रिजल्ट आइसके पछाडि तिमीहरूको फेरि रिजल्ट चेक गर्ने यहीँ अप्सन आउँछ, यहीँ रिजल्ट चेक गर्ने अप्सन बटन आउँछ, यो जसरी थियो यहाँ बटन आउँछ। अब तिमीहरूको बधाई छ भनेर यसरी आउँछ, ठिक छ। अब जसको रिजेक्टेड छ, अब यहाँ तपाईँको यो पनि देखाइदिन्छु, यो राम्ररी म पुरै अर्को स्याम्पल देखाउँछु। यहाँ हेर्छौ भने कसरी रिजल्ट आउँछ त तिम्रो, यहाँ तिम्रो माथि डिटेल लेखेको हुन्छ सबै कुराहरू, होइन। र त्यस पछाडि यहाँ कुन कलेज छ, यो कलेजको यहाँ तिमीहरूलाई डिटेल लेखिदिएको हुन्छ। धेरैले यो लोकेसन दिइरहेको थिएन, अब लोकेसन कलेज कहाँ छ धेरैले दाइ लोकेसन बताइदिनु, गुगलमा पनि छैन, म्यापमा पनि छैन, कहाँ जानु म। अनि धेरैले पछितिर सेकेन्ड नोमिनेसनमा के गर्यो त उनीहरूले लोकेसन पनि हालिदियो, अनि धेरैले फोन गरी गरी सोध्यो, ठिक छ। अब यहाँ मेन्सन गरेको छ यो स्टुडेन्टहरूको लागि कि कलेजमा गएर कलेजमा एउटा कपी पठाइदिएको हुन्छ र कलेजमा यो तिमीहरूले यो लिएर नोमिनेसन लेटर लिएर जानुपर्छ, दुईवटा फोटो लिन्छ उनीहरूले, एडमिसन तिमीहरूको कन्फर्म गरिदिइहाल्छ, ठिक छ। त्यहाँ गएर केही इन्टरभ्यूहरू हुँदैन, ठिक छ, कुनै इन्टरभ्यूहरू हुँदैन।
मैले है।
केही डाउट छ है? डाउट छ? सरी। सो अब अर्को कुरा, अब यो त आफ्नो पर्सनल भयो, राइट। यो पर्सनल मेरो नाम यहाँ निस्क्यो, यो अफर लेटर जुन छ, यो नोमिनेसन लेटर या अफर लेटर भन कलेजको एडमिसन गराउनको लागि, त्यो चाहिँ यहाँ आयो। तर यो ओभरअल, अब ओभरअल यहाँ हेर्नु पर्यो, यो बहिनीको हेर, यो बहिनीको यहाँ जुन निस्किएको छ, यहाँ लिस्टमा हेर्छौँ भने यो रोल नम्बर र ऱ्याङ्किङहरू सबै मेन्सन गरेको छ, होइन। यहाँ यसरी यो फिमेल पुरै लेखेको छ, स्कोर कति छ, ओभरअल ऱ्याङ्क कति छ, होइन, ग्रुप ऱ्याङ्क कति छ। यो ग्रुप ऱ्याङ्क तिम्रो अब डिफ्रेन्ट डिफ्रेन्ट कोटाहरूको ऱ्याङ्किङ हो यो ओभरअल, सरी होइन, यो ग्रुप ऱ्याङ्किङ भनेको I guess यो I'm not sure group ranking कुन बेसीमा छ। यो ओभरअल ऱ्याङ्किङ सबै स्टुडेन्टहरूको ऱ्याङ्किङ हो। यो ग्रुप ऱ्याङ्किङ I guess आफ्नो पार्टिकुलर कोटामा हो, सरी यो कोटामा परेको हो। यो ओभरअल भनेको विदाउट कोटा, इन्क्लुडिङ कोटा, यो सबै ओभरअल भनेको, ठिक छ। सो यसरी गरेर रिजल्ट आउँछ तिमीहरूको, यो लिस्ट पब्लिस गर्छ। यो मात्र काठमाडौँ मेट्रोले मात्र पब्लिस गर्छ, ठिक छ। अरू वीरगञ्ज मेट्रोले यसले गर्दैन। यिनीहरूले के गर्छ त, मेसेज एउटा एउटा मेल पठाइदिन्छ, उनीहरूले मेल आइडीमा या एसएमएसमा पठाइदिन्छ, तर यो पब्लिक गर्दैन। तर यो पब्लिक काठमाडौँले एकदमै फेयर इक्जाम गर्छ, ठिक छ, एकदमै फेयर इक्जाम गर्छ र पुरै कुराहरू मजाले उनीहरूले हालिरहेको हुन्छ वेबसाइटमा। सो यो यसरी आइरहेको हुन्छ, ठिक छ। यहाँ भ्यू नोमिनेसन कार्ड हेऱ्यो नि, यो बटन यसरी चेन्ज हुन्छ, भ्यू नोमिनेसन भनेर यसरी। अब यहाँ हेर, यो आइडी पासवर्डहरू हाले पछाडि तिम्रो रोल नम्बरहरू हाले पछाडि यसरी आउँछ र त्यस पछाडि यो डाउनलोड गर्ने अप्सन आउँछ। सो यो डाउनलोड गर्नलाई यसरी तिमीहरूले डाउनलोड गर्न सक्छौ, होइन। अब यो भनिरहेछ कि यो कुन ड्युरेसनसम्म तिमीहरूले गइहाल्नुपर्छ, होइन। यहाँ भनिरहेछ निःशुल्क भर्ना, तिमीहरूलाई के के कुराहरू फ्री हुन्छ तिमीहरूको लागि। यो जुन हुन्छ कलेज ड्रेस, यो कलेज ड्रेस र होस्टल, यो दुइटा छोडेर सबै कुराहरू तिम्रो फ्री हुन्छ, ठिक छ। यो धेरैले चार्ज गरिरहेको थियो उनीहरूले, library charge, exam fees, terminal exam fee charge, त्यो सबै केही दिने होइन, ठिक छ। यो इनकेस यताउति गऱ्यो भने उनीहरूलाई हामीहरूले भन्न सक्छौँ कि हामी गएर काठमाडौँ मेट्रोमा गएर कम्प्लेन गर्न सक्छौँ भनेर, ठिक छ। सो कम्प्लेन पनि धेरै स्टुडेन्टले गरे पछाडि के गरेको थियो त, काठमाडौँ मेट्रो गएर कलेजमा पुगेको थियो अनि कलेजलाई वार्न गरेको थियो, ठिक छ। त्यस पछाडि फेरि पैसा पनि उनीहरूलाई रिटर्न गरेको थियो पैसा लिएर। सो यो हामी इनकेस कलेजहरूलाई हामीले त्यस्तो भनिरहेछ कि पैसा दिनुपर्छ भने नदिने, कम्प्लेन कहाँ गर्ने, लेटर लिएर काठमाडौँ मेट्रोमा जाने, ठिक छ, उनीहरूले हेल्प गर्छ। अनि यस्तो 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 धेरै कलेजले गरेको थियो। इनकेस तपाईँको नाम निस्केन भने यो म्यासेज आउँछ। ल, यो म्यासेज एकदमै डेन्जर म्यासेज हो, कसैको यो म्यासेज नआओस्, होइन। भ्यू नोमिनेसन गरेको यो म्यासेज म कति स्टुडेन्टको चेक गर्दाखेरि अलमोस्ट मैले जतिको रिजल्ट चेक गरेँ नि 70%को त नाम निस्केकै थियो, 30%को नाम निस्केको थिएन। मलाई धेरै नराम्रो लागिरहेको थियो त्यतिखेर रिजल्ट बताउँदाखेरि, पर्सनल म्यासेज गरेको गरेँ, अब यो भन्न पनि मलाई गाह्रो लागिरहेको थियो। अब सेकेन्ड नोमिनेसनको लागि पर्खिनु भनेर अब भन्थेँ, अब के भन्न सकिन्छ बढी त्योभन्दा। ठिक छ। सो यो सबै कुराहरू छ। सो यो कुराहरू मैले सबै कभर गरिसकेँ, सिटहरू के के छ, होइन। हो, अब यो लास्टमा म कभर गर्छु के कस्तो भयो, यो सबै कुराहरू लास्टको रिजल्टमा पछितिर तपाईँहरूले बताउँछु। अब यहाँ हेर, यो स्कलरसिप 11 12 दुइटैको लागि हो कि हो, यो दुइटैको लागि हो। मैले भने नै सकेँ तिमीहरूलाई। यो जुन अनकभर छ, कुन कुन कभर गर्दैन त, होस्टल फी कभर गर्दैन र तिमीहरूको कलेज ड्रेसहरू उनीहरूले कभर गर्दैन, ठिक छ। मिनिमम जिपिए यति हुनुपर्छ। त्यसपछि एनी एप्लिकेसन, यो फी केही लाग्दैन, यो सबै फ्री हो, ठिक छ, यो फ्रीमा हुन्छ। त्यस पछाडि यो कुन कलेज र कति सिट, यो कलेज यो कहाँ हुन्छ त, यो म तिमीहरूलाई यो यसमा यो माई नोट्समा हालिदिन्छु, ठिक छ। यो सबै मलाई थाहा छ कुन कलेजमा कति सिट छ, पुरै एक्सेल सिटै बनाएको छु मैले यो, ठिक छ। यो जति छ नि पुरै एनालाइज गरेर मैले सिट बनाएको छु, यो सबै कुराहरू मैले राखेको छु। यो म वेबसाइटमा आफ्नो यो यसमा हालिदिन्छु, एप्लिकेसनमा हालिदिन्छु, यो पब्लिक चाहिँ गर्दिनँ। यो प्लानिङ मेन इम्पोर्टेन्ट हो, ठिक छ। यो हाम्रो स्टुडेन्टलाई पहिला प्लानिङ भइहाल्नुपर्छ अनि अरूलाई हेर्नुपर्छ, तर यो प्लानिङ एकदमै इम्पोर्टेन्ट छ, होइन। कुन कलेजमा एप्लाई गरेँ कि एकदमै त्यहाँ कतिको सिट छ र कति स्टुडेन्टले त्यहाँ एप्लाई गर्न सक्छ, त्यो धेरै नै इम्पोर्टेन्ट छ, ठिक छ। Let's say कि हाम्रो कलेज ए छ, होइन, let's say हाम्रो कलेज ए भयो, यो कलेज बी भयो, ठिक छ। अब यसमा 60वटा सिट छ, होइन, र यसमा तिमीहरूको 70वटा सिट छ, तर यो कलेज तिम्रो टप 10मा परिरहेछ र यो कलेज तिम्रो टप 15मा परिरहेछ। धेरैले यसमा कहाँ एप्लाई गर्छ त, यसमा एप्लाई गर्छ, धेरैले यो कलेजमा एप्लाई नै गर्दैन। सो हामी के गर्छौँ, यो कलेजमा गएर हामी एप्लाई गर्छौँ, किनकि मलाई थाहा छ यसमा कतिवटा सिट छ, यसमा कतिवटा सिट छ मलाई थाहा छ, किनकि यसको टोटल जुन सिट हुन्छ कुनै कलेजमा 500 मात्र हुन्छ र यसको 10% मात्र हामीलाई दिन्छ, राइट। कतिवटा 10% अब कतिवटा सिट हुन्छ यसमा, 50वटा सिट मात्र हुन्छ होला, तर यो कलेजमा हाम्रो कतिवटा सिट भइदियो त, 1000वटा सिट भइदियो। यसको 10% 100वटा सिट तिम्रो स्कलरसिपमा आउनुपर्छ, राइट। सो हामी कहाँ एप्लाई गर्छौँ, हामी बीमा एप्लाई गर्छौँ। सो यो डाटा कहाँ छ त, हामीसँग छ, ठिक छ। यो डाटा हामीसँग छ, हामी बताउँछौँ तपाईँहरूलाई, तपाईँहरूको फर्म फिलअप गर्ने बेला हामी प्लानिङ गरेर देखाउँछौँ कि यसरी गरिरहेछौँ, यसरी ठिक छ भनेर तिमीहरूसँग सोध्ने, त्यस पछाडि फर्म फिलअप गर्ने, ठिक छ। सो यो पहिला हाम्रो ब्रिज कोर्सको स्टुडेन्ट इनरोल गरेकोहरूलाई बेनिफिट यो हुनेछ, ठिक छ।
सो मैले पुरै A to Z analyse गरेको छु, ठिक छ। यत्तिकै यो सबै बनाएको होइन, यो पुरै कन्फिडेन्टली तिमीहरूलाई बताइरहेको छु के कस्तो छ, सबै कुराहरू हामीलाई थाहा छ, ठिक छ। सो यो हामीले तपाईँहरूलाई गाइडेन्स गर्नेछ, यसको लागि ढुक्क बस्ने, ठिक छ। अब अर्को college scholarship holder can apply for this. Okay, अब यो एउटा मेजर क्वेसन्स होइन। अब तपाईँहरूलाई इनकेस तपाईँहरू यो कलेज इन्ट्रान्स दिनुभयो, राइट? अब कलेज इन्ट्रान्स दिनुभयो, त्यसमा तपाईँको अब ऱ्याङ्क तपाईँको टप 10मा आइसक्यो होइन। टप 10मा आयो भने तपाईँको कलेज डेफिनेटली तपाईँको 90 to 100% scholarship तपाईँहरूलाई दिइ नै हाल्छ, ठिक छ। कलेजले अब कलेजले दिइरहेको छ भने अब काठमाडौँ मेट्रोको लागि एप्लाई गर्ने कि नगर्ने? अब डेफिनेटली गर्ने, किन गर्ने? किन गर्ने भने काठमाडौँ मेट्रोबाट, sorry sorry sorry, I'm really sorry, तपाईँको कलेजले दिएको छ भने यो पोइन्ट चाहिँ अलिक मिस्टेक भयो, ठिक छ। इनकेस तपाईँको कलेजबाट दिएको छ भने, कलेजबाट 100% दिएको छ भने यो कलेजबाटै वाला नै लिने, ठिक छ। यो काठमाडौँ मेट्रोवाला तिमीहरूले नलिने, यो नलिने। किन नलिने? किन नलिने? किनकि हामीलाई महात्मा गान्धी स्कलरसिप त्यसै स्टुडेन्टले पाउँछ जसलाई यो स्कलरसिप पाएको हुँदैन या अरू कुनै स्कलरसिप पाएको हुँदैन। त्यही भएर इनकेस कलेजले स्कलरसिप दिइरहेछ भने यो ब्लाइन्डली तपाईँहरूले ब्लाइन्डली के गर्ने त, यो स्कलरसिप कलेजवाला लिइहाल्ने, ठिक छ। किनकि हामीले महात्मा गान्धी स्कलरसिपमा कति पाउँछ त हामीले अलरेडी डिस्कस गरिसकेका छौँ लास्ट क्लासमा, 40K होइन। एन्ड टु एन्ड जुन जुन नयाँ हुनुहुन्छ होइन, गएर चेक गर्नु होला, हाम्रो एप्लिकेसनमा अलरेडी त्यहाँ मैले राखिदिएको छु, यहाँ गएर चेक गर्नु होला माई कोर्समा। यहाँ मैले होइन my नोट्समा यहाँ मैले हालिदिएको छु महात्मा गान्धी, ठिक छ। यो मैले यहाँ हालिदिएको छु र यसको भिडियो पनि अभाइलेबल छ, ठिक छ। यो गएर चेक गर्नु होला आज जोइन गर्नुभएको स्टुडेन्टहरू, ठिक छ। यसको भिडियो पनि हाम्रो एभाइलेबल छ, गएर चेक गर्नु होला। सो यो चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ हाम्रो गभर्मेन्ट प्राइभेट कसैले हेर्दैन। सो महात्मा गान्धी हाम्रो भिभिआई छ है, भिभिआई छ, यो एकदमै इम्पोर्टेन्ट छ, यो सबैले पाउन सक्ने चान्स छ हाम्रो। सो हाम्रो कलेजवाला सिलेक्ट गर्ने, यो काठमाडौँ मेट्रोलाई छोडिदिने, यो काठमाडौँ मेट्रोलाई एप्लाई नै नगर्ने, हामी कलेज टार्गेट गर्ने पहिला कलेजलाई होइन। तर इनकेस कलेजमा निस्किने चान्स भएन, यसमा निस्किने भएन, काठमाडौँ मेट्रोलाई एप्लाई गर्ने। तर काठमाडौँ मेट्रोले फेरि के रुल्स लगाएको छ त, जबसम्म हाम्रो एक्जाम हुँदैन कुनै कलेजमा एडमिसन गराउनु भएन, कुनै कलेजमा एडमिसन गराउनु भएन। तर यो स्टुडेन्टमा रेस्ट्रिक्सन किन लगाइरहेछ यार? यो स्टुडेन्टमा रेस्ट्रिक्सन नलगाउनु पर्ने, यो त कलेजमा रेस्ट्रिक्सन लगाउनु पर्ने। यसमा भन्नु पर्यो कि तपाईँले जबसम्म हाम्रो रिजल्ट आउँदैन तपाईँहरूले एडमिसन लिनु भएन काठमाडौँको मेट्रोको, काठमाडौँको भ्यालुको कलेजहरूले। यो कलेजमा रेस्ट्रिक्सन लगाउनु पर्ने नि, यो स्टुडेन्टमाथि रेस्ट्रिक्सन लगाइदिएको छ। अब कलेजहरू पनि स्मार्ट छ, कलेजहरूले पनि के भन्छ, सिट फुल भइसक्यो हाम्रो, अब डबल डबल चार्ज गर्छ फेरि पछितिर। अब एक महिना पछाडि चाहिँ एक महिना पछाडि हाम्रो रिजल्ट आएन होइन, अनि त्यस पछाडि पुरै सिट फुल भइसक्यो कलेजहरूमा। कलेजहरूमा यत्तिकै सिट खाली हुँदैन, तुरन्तै फिल भइहाल्छ। अनि त्यस पछाडि गयो भने उनीहरूले एकदमै 2 लाखको छ भने उनीहरूले कति लिन्छ, 4 लाख जति चार्ज गर्छ। अब त्यतिमा गराउनु पर्छ, नभए अब धेरै स्टुडेन्टले गएर आफ्नो फेरि के भन्छ गभर्मेन्ट स्कुलहरूमा नाम लिखाएको थियो। तर काठमाडौँमा अर्को मैले हिजो अस्ति मैले हाइलाइट गरिरहेको छु जहिले पनि, ठिक छ। तपाईँहरूले काठमाडौँमा धेरै कलेजहरू गभर्मेन्ट छ जुन एकदमै एकदमै राम्रो राम्रो पढाइ भइरहेको छ, बिएस विश्व निकेतन I guess, right? विश्व निकेतन एकदमै राम्रो छ, त्यसमा 10 10K सम्ममा तपाईँको एडमिसन भइहाल्छ, ठिक छ। 10K to 25K per year मात्र, यतिमा मात्र हुन्छ। सो इनकेस धेरै स्टुडेन्टलाई स्कलरसिप पाउने चान्स छैन होइन, प्राइभेटमा हुनुहुन्छ, स्कलरसिप पाउने चान्स छैन र तपाईँको पढाइ राम्रो चाहिन्छ भने विश्व निकेतनमा गएर काठमाडौँमा त्यसको लागि इन्ट्रान्स प्रिपेयर गर्ने, त्यसको इक्जाम टफ, एकदमै टफ लेभलको हुन्छ। त्यसको हुन्छ भने म क्वेसन मोडल सेट एउटा ट्राई गर्छु एभाइलेबल गराउनको लागि, ठिक छ। त्यसको लागि पनि प्रिपेरेसन गराउँछु, त्यसको इक्जाम दिने, त्यसमा दिने दिने विश्व निकेतनमा दिने दिने त्यो अप्सन एउटा राख्ने, त्यसको पनि सिट तुरन्तै फुल भइहाल्छ, तर त्यसमा एडमिसन गराइहाल्ने, ठिक छ। अब यहाँ के के डकुमेन्टहरू रिक्वायर्ड हुन्छ त्यो स्याम्पलहरू तपाईँलाई देखाइसकेको छु अलरेडी होइन, तर एक्ज्याक्ट स्याम्पल जुन छ म तपाईँहरूलाई चाहिन्छ भने त्यो एक्ज्याक्ट स्याम्पल पनि म तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु, ठिक छ। एक्ज्याक्ट स्याम्पल पनि म प्रोभाइड गरिदिन्छु तपाईँहरूलाई, यो फर्म फिलअप गर्ने बेला म बताइदिइहाल्छु। अब यो सेड्युल 1 सेड्युल 2 भन्ने यो एउटा धेरै यो डकुमेन्ट यो हामीले माग्छ। यो सेड्युल 1 भनेको जेनरली गभर्मेन्ट स्कुलबाट पढेको हो भनेर यो प्रुफ बनाउनु पर्छ होइन। जुन मैले बताइरहेको थिएँ नि डकुमेन्ट बनाउनु सेड्युल 1 मैले देखाएको थिएँ स्याम्पल, त्यसको चाहिँ यो गभर्मेन्ट स्कुलकोबाट पढाएको छ भने यो यसको यो एजुकेसन डिपार्टमेन्टबाट गएर बनाउनु पर्ने हुन्छ। आफ्नो स्कुलको सिग्नेचर पनि गराउनु, एउटा लेटर लिएर जानुपर्छ। त्यस पछाडि त्यो फर्म प्रोभाइड गरेको हुन्छ। यो काठमाडौँ मेट्रोले अफिसियल वेबसाइटमा फर्म प्रोभाइड गरेको हुन्छ, त्यो फर्ममा छाप लगाएर लाउनु। यो सेड्युल 2 जेनरली प्राइभेटबाट हुनुहुन्छ भने यो सेड्युल 2 बनाउनु पर्ने हुन्छ तपाईँहरूलाई। र यो बनाउनुको लागि मैले भने नि स्कुलबाट तपाईँहरूले लेटर लेखाउनु पर्छ, फेरि एजुकेसन अफिस जानुपर्छ, उनीहरूले तपाईँलाई डकुमेन्ट बनाइदियो भने 5% तपाईँकोमा अप्लाई गर्न सक्नुहुन्छ, 5% जुन सिट हुन्छ त्यो चाहिँ पाउन सक्नुहुन्छ, ठिक छ। अब sample document of refer PDF यो मैले तपाईँहरूलाई सबै देखाइसकेँ फर्म फिलअपको पुरै प्रोसेसहरू। त्यस पछाडि यो ल्यापटपबाट फिल गर्ने कि होइन मोबाइलबाट फिल गर्दा बेटर हुन्छ भनेर होइन, यसको डकुमेन्टहरू धेरै छ, सबैभन्दा राम्रो यो तपाईँको ल्यापटपबाटै गर्ने, ठिक छ, ल्यापटपबाटै गर्ने, मोबाइलबाट नगर्ने, एकदमै गाह्रो हुन्छ मोबाइलबाट गर्नको लागि। यो ल्यापटप एकदमै प्रोपरली फर्म फिलअप गर्ने, रिभ्यू गर्ने र रिजेक्ट हुने चान्स नहोस् होइन। सो यो गाह्रो हुन्छ, ल्यापटपबाटै ट्राई गर्ने, ल्यापटपबाट फिल गर्ने। ल्यापटपबाट अब तपाईँहरूसँग छैन भने हामी हेल्प गर्छौँ, हामी, ठिक छ, हामी फर्म फिलअप गरिदिन्छौँ तपाईँहरूलाई। अरू तपाईँहरू त्यहाँ नजाने, साइबरहरूमा नजाने, तिनीहरू 200 रुपियाँ यतिकै चार्ज गरिहाल्छ, 200 टु 500 किन चार्ज किन दिने, हामी यहाँ छँदैछ हाम्रो टिम, सबै तपाईँहरूलाई हेल्प गर्छ, ठिक छ। अब लास्ट डेट यो तपाईँको 2 हप्तासम्म यो ओपन जेनरली भइरहेको हुन्छ होइन, 2 हप्ताभित्रमा तपाईँहरूले सबै डकुमेन्टहरू बनाएर फर्म सबमिट गरिहाल्नुपर्छ। यो एडिट अप्सन तपाईँको हुन्छ, ठिक छ। लास्ट डेट जबसम्म जाँदैन तबसम्म तपाईँहरूले फर्मलाई एडिट गर्न सक्नुहुन्छ र तलमाथि तपाईँको प्रायोरिटी पनि गर्न सक्नुहुन्छ त्यतिखेर, ठिक छ। यो सायद अब योपालि दिन्छ कि दिँदैन अलिकति हेर्नुपर्छ, तर यो जेनरली अप्सन हुन्छ I guess. मैले ट्राई गरेको थिएँ, एडिट भइरहेको थियो, एउटा भिडियोमा मैले बताएको छु, एडिट भइरहेको थियो, ठिक छ। यो कन्फर्मेसन मेसेज मैले भने तपाईँको बोथ एसएमएस र इमेल दुइटैमा आउँछ यसको, ठिक छ। अब यो रिजल्ट डेट पब्लिस तपाईँको यही 2 हप्ताको भित्रमा तपाईँको रिजल्ट पब्लिस गरिहाल्छ। र यो रिजल्ट कहाँ आउँछ त, रिजल्ट मैले यो एउटा यो साइटमा तपाईँको यिनीहरूले हालिदिए हुन्छ, रिजल्टको एउटा पिडिएफ हालिदिन्छ, जुन मैले देखाइरहेको थिएँ नि ओभरअल लिस्ट होइन, त्यो ओभरअल लिस्ट हालिदिन्छ। र त्यस पछाडि त्यो तपाईँको आफ्नो जुन हेर्नुपर्ने हुन्छ त्यो आफ्नो चाहिँ त्यो आइडी पासवर्ड हालेर नोमिनेसन त्यो निकाल्नुपर्छ। अब तपाईँको यो जुन छ यो नेक्स्ट एक्सन रिजल्ट आएपछि के गर्नुपर्छ त, यो नोमिनेसनको तपाईँको लेटर लिएर जानुपर्छ, कलेज भिजिट गर्नुपर्छ, दुईवटा पासपोर्ट साइज फोटो उनीहरूले जेनरली मागिरहेको थियो, ठिक छ। अरू केही चाहिँ मागेको थिएन। यो फर्गेट र तपाईँको केही भइहाल्यो होइन, तपाईँको इमेल बिर्सिनु भयो या फोन लस भइहाल्यो, इमेल आइडी अब कहाँबाट चेक गर्ने, रिजल्ट आयो आएन भनेर होइन, त्यो मेल कन्फर्मेसन भयो कि भएन। अब यसमा केही छ भने तपाईँको आइडी पासवर्ड त्यस्तो केही बिर्सिरहेछ भने गएर तपाईँहरूले मेट्रो अफिस भिजिट गर्ने, ठिक छ। यो मेट्रो अफिस भिजिट गर्ने, त्यहाँ गएर उनीहरूसँग रिक्वेस्ट गर्ने कि मेरो पासवर्ड के हो मलाई बताइदिनुहोस्, उनीहरूले बताइदिइहाल्छ, ठिक छ। यो पनि सिचुएसन सबै मैले जति पनि सिनारियो छ सबै प्रब्लम त्यहाँ आएको प्रब्लमहरू सबै एनालाइज गरेर मैले सबै राखेको छु, ठिक छ। यो धेरैजनाको स्टुडेन्टको थियो। यो इन्टरभ्यू तपाईँको रिजल्ट पछि हुन्छ। यो काठमाडौँ मेट्रोमा थिएन, ललितपुर मेट्रोमा चाहिँ थियो है। यसमा कलेजहरूले लिइरहेको थियो, यो फर्मालिटी गरिरहेको थियो, थाहा छ। ललितपुर मेट्रोले के गर्यो नि, 50% मात्र स्कलरसिप दियो। 50% कहाँ गयो त यिनीहरूले 50% खाइदियो यिनीहरूले, ठिक छ। यो ललितपुर मेट्रोको सबै कलेज एकदमै एकदमै नराम्रो कलेजहरू छ यिनीहरूको। I'm not sure के हो यिनीहरूको, तर पछि त्यो मैले त्यो अर्को यो रेकर्डिङ बन्द गरेपछि हाइलाइट गर्छु यिनीहरूको एक्चुअल के हुन्छ यिनीहरूको होइन। तर यिनीहरूले 50% मात्र दिएको थियो है स्कलरसिप। सो यो काठमाडौँ मेट्रोले मात्र 100% यो फेयर गर्छ, यो एकदमै अनफेयर। यो यसको डकुमेन्टेसन हुन्छ, टेस्ट हुँदैन, टेस्ट यिनीहरूको हुँदैन, डकुमेन्टेसन मात्र सबमिट गर्नुपर्ने हुन्छ, ठिक छ। सो यो ललितपुर मेट्रो अलिकति यसको काठमाडौँ मेट्रोको कम्पेरिजनमा अनफेयर छ, ठिक छ। अब यो सरी, यो मैले यो एडिट गरेको थियो, त्यस के भन्छ महात्मा गान्धीकोमा एडिट गरिरहेको थिएँ कि हिजोको, यो चाहिँ हाम्रो यो काम लाग्ने होइन यहाँ, ठिक छ। यसलाई हामी काट्दैौँ। अब यहाँ अर्को हेर्छौँ भने overall consolidated result list will publish publicly, okay. यो एउटा कुरा जुन मैले अगाडि नै भनिसकेँ कि तिमीहरूको यो सबै कुराहरू काठमाडौँ मेट्रोको हुन्छ, यो पब्लिकली हुन्छ, केही पनि तपाईँहरूको हिडेन हुँदैन, ठिक छ। यिनीहरूले तर यो वीरगन्ज मेट्रो पनि अनफेयर गरेको छ। वीरगन्ज मेट्रोले कहिले रिजल्ट निकाल्यो थाहा छ? 6 मन्थ पछि, 6 मन्थ पछि निकाल्यो। अब स्टुडेन्टको एडमिसन गराएर अलरेडी 11thको फाइनलको लागि फर्म सबमिट गरिसक्ने बेलामा त्यो एप्लाई गरिसकेको पछाडि आयो। अब धेरै स्टुडेन्टको अब एडमिसन थियो ए कलेजमा, आयो बी कलेजमा, अब के गर्छ, ए कलेजमै कन्टिन्यू गर्यो, यो अब छोडिदियो, त्यस्तो गर्न मिलेन। त्यो 6 मन्थ पछाडि अब डिसिजन कसरी चेन्ज गर्ने, गाह्रै हुन्छ। सो तिनीहरूले अनफेयर गरेको छ पुरै, तर फेयर त्यो हो, बालेन बालेन भन्छ नि, बालेनको सबै काम छिटो हुन्छ। So that is right actually, बालेनको सबै कुरा छिटो भएको थियो, तर धेरै डिफेक्टहरू आएको थियो, ठिक छ। इनभ्यालिड इनभ्यालिड कति आउँथ्यो, लगइन आइडी पासवर्ड करेक्ट हालेर पनि लगइन हुँदैन थियो, साइटै डाउन भइहाल्थ्यो। रिजल्ट यस्तो यस्तो टाइममा आउँथ्यो नि, थाहा छ एउटा रिजल्ट कहिले आयो? फर्स्ट रिजल्ट हाम्रो इभिनिङमा आयो सायद, इभिनिङमा, ठिक छ। First result, first nomination result हाम्रो इभिनिङमा आयो। अब स्टुडेन्टलाई सेकेन्ड रिजल्ट पनि इभिनिङमा आउँछ भनेर मैले पुरै युट्युबमा हाइलाइट गरिरहेको छु होइन। 6 बजीदेखि लिएर हाम्रो 9 बजेको बिचमा आइहाल्छ होला रिजल्ट। रिजल्ट थाहा छ कति गरेर आयो? 12 बजे पछाडि आयो। थाहा छ किन 12 बजे पछाडि किन आयो? Can someone answer, surprise test for you. 12 बजे पछाडि किन आयो? 25 rupees I will give cash prize for this question. 12 बजे पछाडि रिजल्ट किन आयो? क्यान्स
इन्भालिड भनिरहेको थियो, इन्भालिड भनिरहेको थियो त्यसैले।
इनभ्यालिड।
साइटमा लोड कम भयो होला।
ओ ग्रेट, साइटमा कम लोड परोस् भनेर सबजना सुतिराखोस् भनेर 12 बजे पछाडि आयो। कसले भने यो एन्सर?
Sir, me Vaibhav.
मन नाम Vaibhav, great Vaibhav. So Vaibhav and Manoj right, बोथको answer, मनोजको पनि एन्सर राइट हो, तर उसले लजिक एक्सप्लेन गर्न सकेन, but that is true. So दुइटैलाई 25 RS 25, okay म दिन्छु। मलाई ई सेवा पठाउने, म यो सेन्ड गर्छु। Okay great. So यो साइट डाउन नहोस् भनेर, तर स्टुडेन्टहरू पनि अब थाहा छ नि स्टुडेन्टहरूको रिजल्ट आउने टाइममा निन्द्रा पर्छ। हामी कति बजीसम्म जागेर बस्थ्यौँ? 4 बजेसम्म, 4 एएमसम्म हाम्रो स्टुडेन्टहरूसँग इन्ट्रेक्सन भइरहेको हुन्थ्यो कि दाइ यस्तो भयो, अब थर्ड नोमिनेसनमा के गर्ने, कसरी प्लानिङ गर्ने, पुरै कुरा हुन्थ्यो। पुरै रातभरि म पनि सपोर्ट गर्थेँ। मेरो अफिस हुन्थ्यो कति बजे, 9 बजीदेखि लिएर हाम्रो 6 7 त यतिकै बस्थ्यो अफिस होइन। अनि त्यस पछाडि पुरै 7 बजीदेखि लिएर पुरै 4 बजे बिहानसम्म म सपोर्ट गर्थेँ स्टुडेन्टहरूलाई त्यतिखेर।
कसरी भ्याउनुहुन्थ्यो सर?
एकदमै पुरै अहिले पनि भ्याइरहेको छु, अहिले पनि भ्याइरहेको छु। म अहिले मलेसियामा छु, तिमीहरू नयाँ स्टुडेन्ट, म अहिले भनिदिरहेको छु, म मलेसियामा छु, अफिस पनि गरिरहेको छु र यो पनि भ्याइरहेको छु, सबै म्यानेज गरिरहेको छु। त्यही टाइम म्यानेजमेन्ट म टाइम टाइममा तिमीहरूलाई बताइरहेको छु, सबै कुराहरूलाई बताइरहेको छु कि टाइम म्यानेज गर्न सकिन्छ, गाह्रो छैन म्यानेज गर्नको लागि, गर्न सकिन्छ। आफूलाई जसरी बनाउन चाहन्छौ त्यसरी बनाउन सक्छौ। आज एप्लिकेसन लाइभ भएको छ, यो आजको मेहनतले गर्दा नै यो लाइभ भएको छ, ठिक छ नि। यो जति पनि छ यो 3 महिनामा बनाएको हो, एक एक दुई दुई घन्टा निकालिकन रात रातभरि मेहनत गरी गरिकन यो पुरै हामी कम्प्लिट गरेको छौँ। सो गर्न सकिन्छ, ठिक छ। सो तिमीहरूलाई मोटिभेसन सबैले भेटिरह होला, मेरो यो ब्रिज कोर्सबाट सबै टाइम टाइममा मोटिभेट गरिरहेको छु, ठिक छ। सो यसरी भएको थियो। सो स्टुडेन्टहरू पनि के गर्थ्यो, 2 बजे पनि साइट डाउन गरिदिन्थ्यो, सबजना रिजल्ट हेर्न रेडी नै हुन्थ्यो, निन्द्रा हुँदैन थियो, पुरै ग्रुपमा मेसेज गरेको गरे हुन्थ्यो। अब साइट फेरि त्यतिखेर डाउन हुन्थ्यो, त्यतिखेर फेरि डाउन हुन्थ्यो। फेरि अब उनीहरूले थर्ड नोमिनेसन कति बजे निकाल्यो, can someone guess कति बजे निकाल्यो थर्ड नोमिनेसन? हाम्रो एराउन्ड फेरि अब त्यतिखेर मर्निङमा निकाल्यो उनीहरूले, 3 बजेतिर, 3 बजेदेखि 5 बजेको बिच मर्निङमा निकाल्यो। त्यतिखेर पनि स्टुडेन्टहरू लागिरहेको थियो त्यही भएर, तर साइट लास्टमा चाहिँ डाउन भएन है, लास्टमा चाहिँ साइट चाहिँ डाउन भएन। अनि त्यस्तो त्यस्तो सिनारियोजहरू आउँछ, एकदमै एकदमै ओभरलोडेड हुन्छ साइट। सो यस्तो यस्तो भयो होइन। सो यो कन्सोलिडेटेड लिस्ट तिम्रो यो कुरा भइसक्यो होइन, पब्लिकली पब्लिस हुन्छ। यो क्वेसन्स मार्क्स डिस्ट्रिब्युसन मैले भनिसकेँ होइन। यिनीहरू तपाईँको यो सब्जेक्ट जुन क्वेसन छ कम्पलसरी म्याथमा 30वटा, साइन्स इङ्ग्लिस यो भयो। अनि मिनिमम 40% मार्क्स पासिङको लागि हुन्छ, नेगेटिभ मार्किङ त्यो हुँदैन, ठिक छ। यहाँसम्म सबै क्लियर भयो। अब यो क्वेसन मोडल कहाँ छ त? यो अब हामीसँग हामीले 10वटा क्वेसन मोडल बनाएको छौँ। यो सबै तिमीहरूलाई अहिले नहतार्नु, ठिक छ। हाम्रो स्टार्टिङ भइरहेछ, सबै क्वेसन्सहरू हाम्रो डकुमेन्ट फर्ममा छ, डकुमेन्ट फर्ममा छ, तर यसलाई वेबसाइटमा हाल्नको लागि हामीलाई अलिकति टाइम चाहिन्छ, ठिक छ। सबै कुरा यो डाटाबेसको काम मै गरिरहेको छु, मतिरबाट पेन्डिङ छ, I'm really sorry for that. But हाम्रो पुरै जति पनि यहाँ क्वेसन्सहरू आइरहेछ नि, यसमा हामीहरूले डाटाबेसमा यस्तो प्याटर्न वेमा हाल्नुपर्छ कि यो हाम्रो यहाँ यसरी देखोस् भनेर, जसरी यहाँ देखिरहेछ राइट, अहिले यसरी देख्छ, ठिक छ। सो यो सबै तिमीहरूको आउँछ, टेन्सन नलिने तिमीहरू। अहिलेको लागि अब अहिले जति पढाइरहेको छौँ हामी त्यसमा फोकस गर्ने र त्यस पछाडि नोट्सहरू हेर्ने होइन। हाम्रो बुक्सहरू चाहिँ रेडी भएछ, बुकहरू तिमीहरूले पढ्दा हुन्छ, ठिक छ। माई नोट्समा हाम्रो बुकहरू चाहिँ अलरेडी अपलोड गरिसकेको छ हामीले यहाँ बुक्सहरू।
तिमीहरू यहाँ इजी my लर्निङको जुन छ जति पनि यो बुक्सहरू तिमीहरूले पढ्दा हुन्छ एटलिस्ट। र क्वेसन्सहरू नआतिने, म क्वेसन्सहरू यहाँ प्रोभाइड गरिदिइहाल्छु, ठिक छ। यो मलाई एक हप्ता अझै म्याक्सिमम् चाहिन्छ, म्याक्सिममभन्दा म्याक्सिमम् त्यतिखेरसम्म यो सबै कुरा क्वेसन्सहरू हामी अपलोड गरिदिइहाल्छौँ, ठिक छ। काठमाडौँ मेट्रोको पनि हामी अलरेडी सेट बनाएर राखेका छौँ, यहाँ पुरै सेटहरू हाम्रो अपडेट भइहाल्छ, ठिक छ। सो तपाईँहरूलाई एक हप्ता अझै मलाई चान्स टाइम दिनु, म गरिहाल्छु त्यो सब कुराहरू, ठिक छ। सो यो क्वेसन्सहरू तपाईँको लागि यो भिडियोज म युट्युबमा अपलोड गर्नेवाला छु। इन केस युट्युबमा हेर्दै हुनुहुन्छ भने डेफिनेटली हाम्रो कोर्स के गर्ने त इनरोल गर्ने एकदम कम प्राइसमा, र हामीले सबै त्यत्रो कुराहरू प्रोभाइड गरिरहेछौँ। सो डेफिनेटली गएर इनरोल गर्ने हो, ठिक छ। र जो जसले इनरोल गरिसक्नु भएको छ उहाँहरूलाई really thank you so much हामीलाई ट्रस्ट गर्नको लागि र हामीलाई चान्स दिनको लागि, र हामी आफ्नो जति बेस्ट हुन सक्छौँ हामी बेस्ट गर्छौँ, ठिक छ। सो यहाँ भनिरहेछ अर्को यो सबभन्दा राम्रो क्वेसन्स, इन केस हामी 11 क्लासमा फेल भयो भने के हुन्छ? अब हाम्रो क्यान्सल हुन्छ होइन, या त टर्मिनल इक्जाममा फेल हुन्छ भने के हाम्रो स्कलरसिप क्यान्सल हुन्छ त? Can someone answer? यो के हुन्छ यसको नतिजा? क्यान्सल हुन्छ कि हुँदैन? Yes or no?
Yes sir, हुन्छ।
क्यान्सल हुन्छ? यसको क्यान्सल अहिलेसम्म रिजल्ट आएकै छैन 11 क्लासको।
सर।
मलाई आफै थाहा छैन यो क्यान्सल हुन्छ कि हुँदैन। तर टर्मिनल इक्जामको भयो भने क्यान्सल हुँदैन, तर फाइनल इक्जाम जुन हुन्छ नि, फाइनल इक्जाम यो हुन्छ भने डेफिनेटली क्यान्सल हुनसक्छ, I guess यो क्यान्सल हुनसक्छ। तर टर्मिनल इक्जामको लागि चाहिँ हुँदैन है। धेरैले भनिरहेको थियो सर टर्मिनल इक्जाममा फेल भयो भने हुन्छ, यो टर्मिनल इक्जाम त फाइनल कन्सिडर होइन नि त, यो हुँदैन। तर योमा पनि फेल भयो भने मलाई जहाँसम्म लाग्छ चान्स गर्दैन होला, ठिक छ, यो गर्दैन होला जहाँसम्म लाग्छ। तर यो अब यो पालिको रिजल्ट आए पछाडि नेक्स्टमा जुन जुन हाम्रो स्कलरसिपहरू होल्डरहरू हुनुहुन्छ होइन, हाम्रो यहाँ स्कलरसिप प्रिभियस इयरको हामीले यहाँ सबै राखेको छौँ तिमीहरूको लागि। यहाँ हेर्छौँ भने हाम्रो यो पुरै काठमाडौँ मेट्रो स्कलरसिपहरूको यो हाम्रो अहिले महात्मा गान्धी स्कलरसिपको होल्डरहरू, यो हाम्रो इन्टर्न्सहरू, यो सबै इन्टर्नसिप होल्डरहरू, र तल हाम्रो यो काठमाडौँ मेट्रो स्कलरसिपको यो college internal college scholarship entrance crack गरेको, त्यस पछाडि यहाँदेखि काठमाडौँ मेट्रो स्कलरसिप यो यसरी देखिरहेछ। सो यो सबै हाम्रो स्कलरसिप होल्डरहरू। यहाँ ललितपुरको पनि मैले गाइडेन्स गरेको थिएँ, र त्यस पछाडि जनकपुर, वीरगन्ज अरू पनि छ यता। यो सानिमा ब्याङ्कको, यो सानिमा ब्याङ्कलाई धेरैले थाहा नहोला, यसको पनि स्कलरसिपको बारेमा कुरा गर्छु, ठिक छ। यो स्कलरसिप एकदमै राम्रो छ, 1 लाख रुपिस दिन्छ, ठिक छ। यो ब्याङ्कले यो दुइटा स्टुडेन्टलाई दिन्छ जेनरली, त अलिक टफै छ त्यो पाउनको लागि, ठिक छ। सो यो तिम्रो के भयो त, यो तिम्रो अहिलेसम्म रिजल्ट आएको छैन कि हामी भन्न सक्छौँ। अब रिजल्ट आइसके पछाडि हाम्रो यही जति हाम्रो स्कलरसिपहरू होल्डर हुनुहुन्छ उहाँसँग हामी सोध्ने के कस्तो छ। तर हाम्रो मलाई लाग्छ जहाँसम्म स्कलरसिप होल्डर छ भने 100% फेल कोही हुँदैन, ठिक छ, फेल कोही हुँदैन। सो ट्राई गर्ने त्यति पनि गाह्रो छैन है, यस 11 क्लास ट्राई गर्ने एटलिस्ट जस्ट पास पनि गर्दा भइहाल्छ, तर ट्राई गर्ने कि एटलिस्ट पास। 11 क्लासको मार्क्स तिम्रो कतिले लाग्छ कि एकदमै भ्यालुएबल हुन्छ अगाडिको ब्याचलरको लागि? यसको एकदमै भ्यालुएबल हुँदैन है 11 क्लासको मार्क्स, तर टुवेल्थको मार्क्स चाहिँ एकदमै एकदमै भेरी इम्पोर्टेन्ट हुन्छ, एकदमै म्याटर गर्छ। यही तिम्रो इन्डियाको लागि जेनरली या बाहिरको लागि टुवेल्भको मार्क्स नै सोध्छ, तिम्रो एग्रिगेट चाहिँ सोध्दैन है। सो एकदमै इम्पोर्टेन्ट छ तिम्रो टुवेल्भको मार्क्स। इलेभेन्थको मार्क्स त्यति कम आए नि केही छैन, तर टुवेल्भको चाहिँ एकदमै राम्रो गर्नुपर्छ है। अर्को एडिसनल इन्फर्मेसन जुन छ मैले त्यही भनिरहेको थिएँ होइन, यो exam center will be publish later, students are advise to apply admission। यो मेन कुरा छ, मैले भने नि यो कुरा उनीहरूले हाइलाइट गरेको हुन्छ कि तपाईँहरूले एप्लाई अरू कलेजको एडमिसन रिजल्ट पब्लिस भए पछाडि मात्र गर्नु होला भनेर यो काठमाडौँ मेट्रोले अफिसियली के गरेको हुन्छ त, एनाउन्स गरेको हुन्छ यिनीहरूले। तर यो एकदमै गलत हो, यो स्टुडेन्टहरूलाई भनेको छ, यो कलेजलाई भन्नुपर्ने होइन। यो म एकदमै यसको अगेन्स्टमा छु। तिमीहरूलाई पनि लागिरह होला अब स्टुडेन्ट 1 मन्थको लागि यतिकै थोरै न बस्छ, यतिकै प्रेसर भएको हुन्छ कुन कलेज जाने नजाने भनेर, राइट? सो यो कुराहरू उनीहरूले अफिसियली गरेको हुन्छ।
हो।
सो हामीले एकदमै केयरफुल हुनुपर्छ फर्म फिलअप गर्ने बेला। सो त्यतिखेर म सबै गाइडेन्स गर्छु, तिमीहरूले टेन्सन लिनु भएन। अब यो डिफ्रेन्ट फेज भनेको किन phase 1, phase 2, phase 3 तिनवटा फेजमा किन यो रिजल्ट आएको त होइन? यो तिनवटा फेजमा रिजल्ट हाम्रो आयो।
फर्स्ट फेजमा किन फर्स्ट फेजमा आयो होइन रिजल्ट, let's say कि फर्स्ट फेजमा सबैको केही क्वेसन छ? एक सेकेन्ड है, चार्ज मेरो सकिरहेछ। अब हेर, फर्स्ट फेजमा रिजल्ट आयो, सबै रिजल्ट तिम्रो फुल रिजल्ट आयो होइन, तर अब स्टुडेन्टको चाहेको कलेज पाएन। Let's say कि मैले चाहेको कलेज ए थियो होइन, मैले बीमा पायो, म के गर्छु यसलाई छोडिदिन्छु। अब यसको सिट के भयो त, सिट के भयो त, भ्याकेन्ट भयो, राइट? यसको सिट खाली भयो तिम्रो। अब यो सिट खाली हुँदा हुँदा अब धेरै स्टुडेन्टले कतिवटा सिट अब खाली भएको छ, त्यो सबै कुराहरू मैले यहाँ राखेको छु। यो हेर्छौ भने तिमीहरू सक भइहाल्छौ। यो हेर, यहाँ देखिरहेको छ, यहाँ हेर, यो तिम्रो वेस्ट सिट जुन छ, यो हेर काउन्ट 57 एजुकेसनको सिट वेस्ट भएको थियो 57। ह्युमेनिटिजको हेर यहाँ 166 वेस्ट भएको थियो, लको हेर 61 वेस्ट भएको थियो, म्यानेजमेन्टको तिम्रो 1227वटा सिट वेस्ट भएको थियो, साइन्सको चाहिँ फुल हो।
धेरै भएछ।
म्यानेजमेन्टमा अब जो छ 100% स्कलरसिप पाउनको लागि म्यानेजमेन्टमा जानु छ भने डेफिनेटली पाइहाल्छ। यी हेर, अब साइन्सको त मैले भने नि, अब हेर यहाँ 288 सिट थियो, पुरै प्याक भएको छ साइन्सको, एकदमै थोरै सिट छ यो 288 एकदमै कम सिट हो, ठिक छ। सो यो हेर, यो पुरै ग्रिन गरेको छु मैले होइन। नम्बर अफ सिट कति थियो एजुकेसनको, यति थियो 57 छ, 57मा एकजनाले पनि स्कलरसिप पाएन। यो हेर देखिरहेछ, यो एजुकेसनको कसैले एप्लाई गरेकै थिएन। अब तिमीलाई एजुकेसन जानु छ भने डेफिनेटली मजाले एप्लाई गर्ने, यो 50वटा सिटभन्दा टप कलेजै पाउँछ है, टप कलेजै पाउँछ यसमा। त्यस पछाडि यो यसमा हेर 160मा 1 सिट, एउटा सिट मात्र पायो। यो हेर ह्युमेनिटिजको यति पुरै खाली छ। अब यसमा धेरै ह्युमेनिटिजले एप्लाई गरेको के हुनसक्छ त, 40% भन्दा कम मार्क्स आएको होला, त्यही भएर भयो होला त्यस्तो होइन। अब यहाँ ह्युमेनिटिज एजुकेसन मोस्टली कम पर्सेन्टेजवाला माइन्डसेट छ, एउटा कम पर्सेन्ट छ भने हामी यो एप्लाई गर्ने, बढी पर्सेन्टेज छ भने साइन्स म्यानेजमेन्ट लिने, त्यस्तो चलन छ। तर इनकेस अब इन्ट्रेस्टेड छ भने लमा अलिकति बढी छ, यहाँ हेर्छौ भने 16वटा छ, अलिकति बढी इन्ट्रेस्टेडहरू हुन्छ होइन। सो यस्तो वेस्ट भएको छ सिट। हेर यो वेस्ट भएको सिटको कति प्राइस हुन्छ, मैले भिडियोमा कभर गरेको थिएँ, प्राइस गर त्यो कलेजहरूको यो पुरै प्राइस गऱ्यो भने जेनरली तिमी 50 लाख पनि लिएर हिँड्यो भने पर इयर, 1 इयरको लागि let's say कि 1 लाख, 2 इयरको लागि अब 1 लाख इन्टु यो गर 1511 इन्टु 1 लाख, यति पैसा हाम्रो के भयो त वेस्ट भयो नि। यो कलेजले प्रोभाइड गर्ने हो नि, यो यत्रो पैसा वेस्ट भयो। स्टुडेन्टहरूले यो स्कलरसिप पाएको भए यो पैसा स्टुडेन्टहरूको बाँच्थ्यो, राइट? त्यो यतिकै खेर नै गयो यो। अब यहाँ हेर फाइनल नोमिनेसन लिस्ट, यो के भन्छ, फाइनल नोमिनेसन सिट, यो टोटल कतिवटा सिट्सहरू कभर भएको छ त, कतिवटा सिट तिम्रो पायो स्टुडेन्टहरूले मिलाएर, पुरै मिलाएर। यो हेर कतिवटा सिट गयो त हाम्रो 534, यति सिट मात्र हाम्रो भयो, बाँकी सबै सिट खाली भयो होइन। टोटल सिट यति नै थियो सायद। ओके 24, यो मैले जुन यहाँ मेन्सन गरेको छु त्यो अलिक गलत छ है। यहाँ टोटल सिट कति थियो, 2045 थियो है। यहाँ पुरै ओभरअल मैले जुन फाइनल क्यालकुलेट गर्दाखेरि जुन गरेको छु, मैले पुरै एनालाइज गरेरै गरेको थिएँ, यो 2045 सिट थियो। जम्मा कतिले पायो त तिम्रो 534ले मात्र पायो। यति सिट पुरै वेस्ट गएको छ। यो हेर त यो कतिको ग्यापिङ छ होइन। अब धेरै स्टुडेन्टले कहाँ एप्लाई गरेको थियो त, यहाँ एप्लाई गरेको थियो, यो बाँकीमा एप्लाई नै गरेको थिएन। सो अब तिमीहरू प्लानिङ गर्ने, अब धेरैको ड्रिम साइन्सै हुन्छ होइन, र साइन्सले नै ब्रिज कोर्स पनि जोइन गर्छ। तर अब इनकेस अब यो म्यानेजमेन्ट लिने साथीहरू छ भने डेफिनेटली भन्ने उनीहरूलाई होइन, इजी my learning join गर्ने अनि यहाँबाट मजाले एक्जाम क्र्याक गर्ने अनि त्यस पछाडि सिट पाउने। यो चाहिँ एकदमै नराम्रो तरिकाले वेस्ट भएको छ सिट हाम्रो, हेर यस्तो छ, ठिक छ। अब यस्तो भएको थियो, अब यो प्लानिङ हामीहरूले गर्नुपर्छ।
साइन्समा बढाउनु पर्थ्यो।
हो राइट, यो त सही भने मनोजको भनाइ जहिले सही हुन्छ। यो साइन्समा कहाँ गर्नु त बढाउनु पर्यो, तर के छ अब 10%ै सिट दिएको छ नि सबैबाट, त्यसरी गर्न मिल्दैन। तर होइन सिट बनाउन मिल्छ। यहाँ यो म्यानेजमेन्टको छोडेर यसमा हालेको भए कतिले हुन्थ्यो। अब अर्को इन्ट्रेस्टिङ कुरा थाहा छ के भएको थियो, जुन फेज थियो नि हाम्रो, फेज 1, फेज 2 र फेज 3। अब के भयो यो यसमा धेरै स्टुडेन्टको के थियो त साइन्समा एप्लाई गरेको थियो, साइन्समा निस्केन।
लास्टमा के गर्यो त, उसलाई म्यानेजमेन्टमा जान मन लाग्यो, फेज थ्रीमा ओपन गरिदियो त्यो, तिमीहरूले ब्रान्च चेन्ज गर्न मिल्छ, स्ट्रिम चेन्ज गर्न मिल्छ, ठिक छ। त उनीहरूले के गर्यो, म्यानेजमेन्टमा पनि एप्लाई गरेको थियो र धेरैले स्कलरसिप पायो पनि म्यानेजमेन्टमा गएर, बुझ्यो नि। सो यसरी पनि भएको थियो। सो धेरैले लास्टमा म्यानेजमेन्टमा पनि उनीहरूले फाइनल नोमिनेसन उनीहरूको आएको थियो। साइन्समा एप्लाई गरेको जसले पाएको थिएन उनीहरूले यहाँ एप्लाई गर्यो, त्यस पछाडि पायो, तर उनीहरूको फेरि मार्क्सको बेसिसमा कन्सिडर भएको थियो है, फेरि रिइक्जाम चाहिँ भएको थिएन है, उनीहरूको स्ट्रिम चाहिँ चेन्ज भएको थियो। अब यसमा सिट छ भने उनीहरूले डेफिनेटली उनीहरूले पाएको थियो, अब सिट छैन भने पाएको थिएन। तर यो फेरि साइन्सले म्यानेजमेन्टमा अप्लाई गर्न पाउँछ, यसमा पनि एप्लाई गर्न पाउँछ, यसमा र यसमा पनि एडिट गर्ने अप्सन आएको थियो है। त्यो चाहिँ एकदमै राम्रो गरेको थियो कि एटलिस्ट सिट फुल होस्, बट स्टिल सिट हाम्रो फुल भएन, यस्तो खेर गयो। सो यस्तो कुराहरू छ। अब तिमीहरूलाई यो सबै कुराहरू जानेर राम्रो लागिरहला होप। यो एकदमै इन्फर्मेटिभ सबै कुराहरू मैले कभर गरिरहेको छु। यो तिमीहरूलाई यो प्लानिङ भनेको यो जुन गराइरहेको छु तिमीहरूको लागि मात्रै, यो काठमाडौँको लागि होइन। अब यो सबै पुरै रोडम्याप जुन देखाइरहेको छु तिमीहरूले, यो अरू अरू कुराहरूको लागि पनि तिमीहरूको यो दिमागमा बढ्दै जान्छ कि यस्तो सिचुएसन अरू स्कलरसिप आयो भने हामीले प्लानिङ कसरी गर्नुपर्छ, त्यो सब कुराको लागि यो मैले यो कभर गरिरहेको छु, ठिक छ। यो सबै स्टार्टिङदेखि जब जुन गरिरहेको छु नि, अरू अरू ठाउँमा पनि गएर कनेक्टिङ हुन्छ, ठिक छ। सो प्लानिङ गर्नको लागि एउटा कुनै काम गर्यो भने अर्को कामको लागि यही दिमागहरू तिम्रो काम गर्छ यसरी नै, ठिक छ। सो तिमीहरूको ब्रेन एउटै खालि ट्रेन गरेको भए, let's say कि तिम्रो ए कामको लागि ट्रेन भयो ब्रेन होइन, बी कामको सिमिलर काम छ भने डेफिनेटली यो ट्रेनिङले तिम्रो काम गर्छ यहाँ। सो जे म कुरा यहाँ बताइरहेको छु, जुनलाई स्कलरसिप अब अप्लाई गर्न सक्ने चान्स छैन उहाँहरूको लागि पनि यो इम्पोर्टेन्ट किन हो, किन अरू ठाउँमा पनि एप्लाई गर्ने बेला यसरी हामीले प्लानिङ गर्नुपर्छ, यसरी अरू सिचुएसन आउन सक्छ भनेर त्यो एटलिस्ट तिमीहरूले यहाँ बुझिरहेको छौ, राइट। सो नेक्स्ट टाइम तिमीहरूले केही यस्तो कुरा आउँछ सिमिलर भने तिमीहरूले फेस गर्न सक्छौ र प्लानिङ गर्न सक्छौ त्यसरी राम्ररी, ठिक छ। सो यो डिफ्रेन्ट फेजमा आउने रिजन तिमीहरूले बुझ्यो, सिट खाली थियो त्यही भएर फेज 1, फेज 2, फेज 3 गरेर उनीहरूले रिजल्ट दियो। र स्टिल अब सिट खाली थियो भने फेज 4 निकाल्थ्यो यिनीहरूले भन, अब कति कति दिनसम्म त्यसरी गर्न मिल्दैन नि त कन्टिन्यू। अब सिट लस गरिदियो ठिकै छ, अब स्टुडेन्टहरू त्यहाँ पनि पुगेन भने ठिक छ। अब यो सेल्फ रिजल्ट र nomination letter can be downloaded or nominated letter can be हो, यो तिमीहरूले डाउनलोड गरेर मैले अप्सन त्यहाँ देखाएको थियो, उनीहरूले आफ्नो सेल्फ लेटर डाउनलोड गर्न सक्छ होइन। Past year scholarship preference holder यो मैले अलरेडी तिमीहरूलाई बताइसकेँ हाम्रो होइन, पास्ट इयरको अलरेडी देखाइसकेँ तपाईँहरूलाई। र त्यस पछाडि अब कुन कुन मेट्रो अझै अब काठमाडौँ मेट्रो बाहेक अरू अरू कुन कुन मेट्रोले स्कलरसिप प्रोभाइड गर्दो रहेछ त होइन। यो काठमाडौँ त एउटा भयो नै होइन, हाम्रो ललितपुरमाबाट नि छ होइन, विराटनगर पनि छ। यो जति पनि 6वटा मेट्रो छ जुन मेन मेट्रोपोलिटियन, उहाँहरूले यो सबै मेट्रोमा स्कलरसिप हुन्छ नै हुन्छ, ठिक छ। अब कस कसको अनलाइन हुन्छ अब डिस्कस गर्नु पऱ्यो भने यो काठमाडौँ मेट्रोको एउटा अनलाइन हुन्छ मलाई जहाँसम्म लाग्छ। पोखराको पनि सायद I guess मैले अहिलेसम्म यो पोखराको पनि छैन सायद अनलाइन फर्म चाहिँ वीरगन्जको छ, यसको छ, तर यो चाहिँ यो इक्जाम चाहिँ लिएन है, यो चाहिँ मात्र इक्जाम लियो। यो सबभन्दा फेयर काठमाडौँले गर्यो, बाँकी सबलाई मलाई लाग्दैन फेयर गरेको छ। यसको पनि अफलाइनै थियो I guess होइन, भरतपुरको मैले त्यति थाहा पाएको छैन, तर योपालि सबैले हामी टार्गेट गर्नुपर्छ। इनकेस तपाईँहरूले पढ्न जानु मन छ, अब सिट यहाँ छ, सबै कुराहरू राम्रो छ भने त्यसलाई पोखरा पनि एप्लाई गर्न सक्नुहुन्छ होइन। तर यो पोखराको पनि स्टुडेन्टहरू हाम्रो सायद इनरोल गर्न अब स्टार्ट गर्नु भएको छ, हामीले मार्केटिङ उता पनि गरिरहेछौँ, उतातिर पनि हामी कभर गर्छौँ। सो हाम्रो अहिले जेनरली I guess Kathmandu, Lalitpur, त्यस पछाडि हाम्रो वीरगन्ज, यतिको लागि हामी हाम्रो स्टुडेन्टहरू I guess अहिले हुनुहुन्छ, यहाँको लागि हामी एप्लाई गर्ने, ठिक छ। अब यसको पछाडि पनि हाम्रो सब मेट्रो पनि छ है, जनकपुरतिर पनि हाम्रो सब मेट्रोहरूले पनि दिन्छ, धेरै सब मेट्रोहरूले, ठिक छ, जनकपुरले दिन्छ उनीहरूले। सो जनकपुर पनि स्टुडेन्टको एउटा एक्जाम हाम्रो निस्केको थियो, गएर चेक गर्ने एकचोटि हाम्रो पुरै वेबसाइटमा आउँछ है। तपाईँहरूलाई एकचोटि अपडेट गरिदिन्छु। यो जुन हाम्रो यो छ नि हाम्रो होम पेज, हाम्रो चेन्ज हुनेवाला छ, ठिक छ। यो चेन्ज किन हुनेवाला छ त, यो चेन्ज किन हुनेवाला छ कि हामीले यो पुरै स्टार्टिङमा पुरै स्कलरसिप होल्डरहरूको डिटेल्सहरू यहाँ हाल्नेवाला छौँ। हाम्रो नयाँ ट्याब आउँछ तपाईँको मोबाइलमा, यहाँ मेन्यु भएर आउँछ, ठिक छ। जसरी यहाँ लगइन हामी गरिरहेछौँ नि, यसरी यहाँ मेन्यु बनेर आइरहेछ। अब यहाँ लगइन गरिसके पछाडि यहाँ मोबाइल मोडमा मलाई देखाउनु पर्छ। सो यहाँ मेन्यु बनेर तिनवटा लाइन आइरहेछ है, त्यसरी नै त्यहाँ तिनवटा लाइन आउँछ तपाईँहरूलाई यहाँ। अनि त्यस पछाडि तपाईँको पुरै स्कलरसिप होल्डरको नामहरू आउँछ, हाम्रो ओभरअल कोर्स आउँछ, our course, our quiz भनेर यो सब डिटेल्सहरू आउँछ तपाईँको। यो पुरै मोडिफाई हुन्छ, अहिले नयाँ बन्छ पुरै हाम्रो केही टाइम पछाडि, 1-2 हप्ता पछाडि। सो यहाँ कन्फ्युज नहुने कि कुन पेजमा आइहाल्यो भनेर, म अपडेट गर्छु ग्रुपमा, त्यसको भिडियोजहरू पनि म हाल्छु।
सो अब यो कुराहरूमा अब यो क्लियर भयो। अब एनी एडिसनल क्वेसन्स? अब यहाँ जति पनि मैले एक्सप्लेन गरेँ यो कुरा, यो म अपलोड पनि गरिदिन्छु होइन। यो तपाईँको रिफरेन्सहरूको लागि पछितिर हुन्छ र पछितिर म गाइडेन्स गर्नको लागि छँदैछु। तर स्टिल यति क्लियर भइसके पछाडि के के कुराहरू अगाडिदेखि प्लानिङ गरेर राख्नुपर्छ तपाईँहरूलाई यति त थाहा भयो है अहिलेको लागि, कि के के कुराहरू डकुमेन्ट बनाएर राख्ने, के के कुराहरू प्लानिङ गर्ने, कलेजहरू कुन कुन टार्गेट गर्ने, कुन कति एक्सपेक्टेसन छ मेरो र कसरी प्रिपरेसन गर्ने, त्यो सब कुरा अहिले एटलिस्ट ओभरभ्यू हो। किनकि म जहिले भनिरहेको छु ब्रिज कोर्सको मेन इन्टेन्सन छ एटलिस्ट कुनै न कुनै स्कलरसिप हामीहरूले पाउनै पर्छ, ठिक छ। Among all the scholarship which I have highlighted here, जति पनि स्कलरसिप हामीले यहाँ मेन्सन गरेको छौँ एटलिस्ट कुनै न कुनै स्कलरसिप हामीहरूले पाउनै पर्ने हुन्छ। कुनै नपाए नि महात्मा गान्धीको त पाउनै पर्ने हुन्छ, ठिक छ। महात्मा गान्धीको लागि म हेल्प गर्छु तपाईँहरूलाई जसरी पनि भयो भने, ठिक छ। सो यो यति भयो। अब एडिसनल क्वेसन्स केही छ तपाईँहरूसँग भन्नु?
अलिकति सुरुदेखि गरिदिनु न समराइज।
सुरुदेखि कहाँ गडबडायो? सुरुदेखि त पुरै हेर्नुपर्छ भिडियो है, सुरुदेखि भन्न मिलेन। ल ठिक छ, स्टार्टिङ हाम्रो अब काठमाडौँ मेट्रो।
सुरुदेखि होइन, अलिकति स्टार्टिङको अलि खालि स्टार्टिङ गरिदिनु।
ल म रिक्याप गरिदिन्छु, ठिक छ, म रिक्याप फटाफट गरिदिइहाल्छु।
स्टार्टिङको।
ल अब यो काठमाडौँ मेट्रोको त सबैजना बुझिसक्यो होइन कि के काठमाडौँ मेट्रोले गरिरहेको छ। यो सिट जुन छ है, मैले मिस्टेक लेखेको छु 2045 जति सिट छ है, यहाँ म यो करेक्सन गरेँ है, यो करेक्सन गरेँ, यहाँ म काट्नै ल यहाँ काटिदिएँ र यहाँ मैले लेखिदिएँ अपडेटेड 2045, यति सिट मात्र हुन्छ, ठिक छ। यो मैले अरू ठाउँबाट कपी पेस्ट गरेर यो मिस्टेक भएको, तर यो आफ्नो एक्चुअल डाटा मैले यो एनालाइज गरे अनुसार यो भयो, ठिक छ। अब यो हु प्रोभाइड, यो त भइ नै मैले काठमाडौँ मेट्रोले प्रोभाइड गरिरहेछ, काठमाडौँ मेट्रो छ भन्ने, राइट। तर डिफ्रेन्ट 5वटा मेट्रो 6वटा जुन मैले देखाएँ त्यसले पनि प्रोभाइड गरिरहेछ, ठिक छ। यो वेबसाइट हाम्रो जेनरली यो अफिसियल वेबसाइट यहीँ गएर हामीहरूले भिजिट गरेर फर्म खुल्छ भने त्यतिखेर हामीले यहीँ थाहा हुन्छ, ठिक छ। अब यहाँ तिमीहरूको म्यानेजमेन्टको सिट कति हुन्छ, साइन्सको, ह्युमेनिटी, यो कति कति सिटहरू छ, यो सबै कुराहरू मैले यहाँ हाइलाइट गरेको। यो म यो यसरी गर्दिनँ, म यो हाइलाइटर युज गर्छु, ठिक छ। त्यस पछाडि टोटल सिट थाहा पायो, डिस्ट्रिब्युसन अफ सिट कोटा जुन थियो त्यो कोटाको सिट मैले यहाँ एक्सप्लेन अलरेडी मैले यो डकुमेन्टमा गरिसकेको छु। यो डकुमेन्ट तपाईँलाई प्रोभाइड गरिदिइहाल्छु म। यो सिट कोटाहरू कति छ यो सबै यहाँ छ, ठिक छ। यो मैले हाइलाइट गरिदिएको थिएँ, यो चेक गर्ने, ठिक छ। अब एलिजिबिलिटी क्राइटेरिया मेन थियो कि यो तिमीहरूको एटलिस्ट यो 1.6 हुनैपर्छ त्यो तपाईँहरूको लागि। र यो तपाईँको कोटाहरूमा पढ्ने तपाईँको गभर्मेन्ट या त प्राइभेट हुनुहुन्छ भने तपाईँको सेड्युल 2 जुन छ हाम्रो बनाउनु पर्ने हुन्छ डकुमेन्ट प्राइभेटबाटको स्टुडेन्टहरूलाई। यो डकुमेन्ट तपाईँहरूले प्रोभाइड बनाउनु पर्ने हुन्छ प्राइभेट, सरी यो होइन, गभर्मेन्ट स्टुडेन्ट र तपाईँको प्राइभेट स्टुडेन्टले त्यो डकुमेन्ट बनाउनु पर्ने हुन्छ कि 100% स्कलरसिपमा पढेको छु भनेर स्कुलबाट डकुमेन्ट बनाउनु पर्ने हुन्छ, ठिक छ। अब यो ओपन डेट तपाईँको त्यही असार 15 गतेतिर हुन्छ। यो जेनरली टेस्ट चाहिँ ओएमआरमा हुन्छ, क्यालकुलेटर चाहिँ एकदमै युज हुँदैन है त्यहाँ। एक्जाम सेन्टर टाइम तपाईँको एडमिट कार्डमा आइहाल्छ। अब यो मल्टिपल स्ट्रिम चुज गर्न सकिँदैन है, अनलाइन फर्म हुन्छ तपाईँको होइन। यो अनलाइन फर्म प्रोसेसहरू सबै मैले एक्सप्लेन गरिदिएँ। र त्यस पछाडि तपाईँको स्कलरसिप यो 11 12 दुइटैको लागि हो, मिनिमम जिपिए भइहाल्यो, फी तपाईँहरूको लागि लाग्दैन, ठिक छ। त्यस पछाडि यो कति सिट हुन्छ के छ कलेजको, यो हाम्रो मात्र यो इजी my learning प्लेटफर्ममा तपाईँहरूलाई गाइडेन्स गर्नेछु म। जब फर्म फिलअप हुन्छ त्यतिखेर म यो पुरै कभर गर्छु, या अर्को सेसनमा पुरै कभर गर्छु कुन कुन सिट छ कुन कुन कलेजहरूमा, तपाईँहरूले अगाडिदेखि टार्गेट कसरी गर्नुपर्छ, यो हाम्रो नेक्स्ट सेसनमा हुन्छ। हाम्रो यो नेक्स्ट सेसन भन्नाले नि लास्टतिर गर्छु अलि, ठिक छ, नभए यो बिर्सिन्छ, ठिक छ। यो लास्टतिर म गर्छु, अलिकति लास्टतिर यो कभर गर्छु कुन कुन सिटहरू कति कति छ भनेर, त्यतिखेरसम्म स्टुडेन्टहरू पनि इनरोल भइहाल्छ, ठिक छ। सो त्यतिखेर लास्टतिर गर्ने यो। त्यस पछाडि तपाईँको यो हाम्रो 100% स्कलरसिप इन केस कलेजमा पाएको छ भने हामी कलेजको लिने, यो मेट्रोको नलिने, ठिक छ, काठमाडौँ मेट्रोको नलिने, किनकि महात्मा गान्धी स्कलरसिप मेट्रोवालाले दिँदैन। सो हामीले कलेजको लिएको छ भने हामी मेट्रोको लागि एप्लाई गर्न सक्छौँ र सरी महात्मा गान्धीको लागि एप्लाई गर्न सक्छौँ र महात्मा गान्धीको लागि स्कलरसिप पाउन सक्छौँ। सो कलेजले दिइरहेछ 100% स्कलरसिप भने कलेजको लिने, यो महात्मा यो काठमाडौँ मेट्रोको नलिने, ठिक छ, यो कुरा। अर्को तपाईँको यो पिडिएफहरू सबै डकुमेन्ट रिक्वायर्ड के के चाहिन्छ यो डकुमेन्टहरू मैले अलरेडी देखाइसकेको छु। स्याम्पल ओरिजिनल स्याम्पल पनि म अट्याच गरिदिन्छु तपाईँहरूलाई, त्यसरी स्याम्पल डकुमेन्ट बनाउने। यो सेड्युल 1 तपाईँको गभर्मेन्टको लागि, यो सेड्युल 2 तपाईँको प्राइभेटको लागि, ठिक छ। यो यिनीहरूले काठमाडौँ मेट्रोले नै स्याम्पल दिएको हुन्छ, ठिक छ। यो पिडिएफ डाउनलोड गरेर हामीले त्यसैमा खालि साइन गरेर लिएर आउनु पर्ने हुन्छ, ठिक छ। यो स्याम्पल फर्म यो सबै मैले तपाईँलाई देखाइसकेँ एक एक गरेर, हैन, कसरी कसरी फर्म स्टार्ट हुन्छ भनेर यहाँ स्टार्टिङदेखि नै देखाइदियो। तपाईँको वेबसाइटमा भिजिट गर्नुभयो भने तपाईँको यसरी फर्म, यसरी इन्स्ट्रक्सनहरू आउँछ। इन्स्ट्रक्सन आए पछाडि यहाँ तपाईँको डिटेलहरू हाल्ने, त्यस पछाडि एप्लाई गर्ने, यो फर्महरू फोटोज डिटेल्स यो डकुमेन्टहरू हाल्ने र हालिसके पछाडि तपाईँको कलेजहरू सिलेक्ट गर्ने यहाँ र फाइनल सबमिसनको लागि हाम्रो यहाँ यो सबमिट गरिदिने। सबमिट गरे पछाडि यसरी हाम्रो लेटर आउँछ। त्यस पछाडि यो फाइनल तपाईँको सबमिट भइसक्यो भनेर यसरी आउँछ म्यासेज। त्यस पछाडि प्रिन्ट गर्न सकिन्छ, त्यो जुन फर्म फिलअप गरेको छ त्यसको एक्नोलेजमेन्ट प्रिन्ट गर्न सक्छौ। त्यस पछाडि प्रिन्ट गरिसके पछाडि तिमीहरूलाई एसएमएस आउँछ यसरी, या इमेल पनि आउँछ, तपाईँको पासवर्ड र युजर रोल नम्बर आउँछ। जेनरली रोल नम्बर र पासवर्डलाई तपाईँले लगइन गर्न सक्नुहुन्छ र तपाईँको भेरिफिकेसन डकुमेन्टहरू भएको छ कि छैन भनेर त्यो पनि भेरिफाई भएर आएको हुन्छ। कसैको रिजेक्टेड पनि हुन्छ। अब रिजेक्टेड छ भने गएर अब काठमाडौँ मेट्रो भिजिट गर्नुपर्छ या रिएडिटको अप्सन छ भने हामी रिएडिट गर्नुपर्छ डकुमेन्ट। सो मेक स्योर गर्ने पहिला डकुमेन्ट चाहिँ हाम्रो पुरै ओरिजिनल होस् र त्यस पछाडि हाम्रो जब केही टाइम पछाडि यो भेरिफाई भइहाल्छ भने हामी एडमिट कार्ड डाउनलोड गर्न यहाँबाट सक्छौँ, ठिक छ। अनलाइन नै हुन्छ। एडमिट कार्ड डाउनलोड गरे पछाडि यसरी आउँछ, तपाईँको कुन कुन सेन्टरमा परेको छ एक्जाम त्यो तपाईँले देखाइदिन्छ, कुन क्याटेगोरीमा भन्नुभएको थियो त्यो देखाइदिन्छ, ठिक छ। र यो कुन नम्बरमा तपाईँले भन्नुभएको छ, कुन सङ्ख्या, यो सब देखाइरहेको छ। अब यो जेनरल, अब यो इन्स्ट्रक्सनहरू जेनरली तपाईँले इक्जाममा जुन एसएलसी दिन जानुभएको थियो भनेको थियो नि, क्यालकुलेटर लिएर जाने नजाने, मोबाइलहरू यो हेर न, यो सबै कुराहरू दिएको छ। मैले अलरेडी यो इन्स्ट्रक्सनहरू कति आधी घन्टा अगाडि जानुपर्छ, ओएमआरमा कसरी फिल गर्नुपर्छ, सबै धेरै कुराहरू छ। यो पुरै एन्ड टु एन्ड डिटेल कतिखेर म गर्छु त तपाईँको यो एडमिट कार्ड डाउनलोड हुन्छ त्यो दिन एक दिन भिडियो बनाउँछु नि त, यो सबै बिर्सिन्छौ तिमीहरू। यो अहिले बताएर काम छैन, अहिले टाइम वेस्ट हुन्छ मेरो। सो ओभरअल भ्यू मात्र अहिले देखाउन खोजेको, ठिक छ। अब यसरी कलेज प्रायोरिटीहरू सेट गरेको मैले देखाइरहेको छु कि मल्टिपल कलेजहरू त्यो तपाईँहरूले यो कुन क्याटेगोरीमा छ त्यो सबैहरू सिलेक्ट गर्नुपर्ने हुन्छ होइन। र त्यस पछाडि तपाईँको रिजल्ट आयो भने यसरी बधाई छ भनेर आउँछ। यसलाई नोमिनेसन लेटर भनौँ या तपाईँको अफर लेटर भनौँ, कलेजको यसरी आउँछ, कलेजको नाम तोकेको हुन्छ, भनेको हुन्छ तपाईँले एक एक रुपियाँ पनि पे गर्नु भएन, ठिक छ। यो काठमाडौँ मेट्रोमा एक रुपियाँ पनि पे गर्नु भएन। अरू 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 कलेजले पनि पैसा लिइरहेको थियो, तर पछितिर कम्प्लेन गरे पछाडि उनीहरूले पैसा रिटर्न पनि गरेको थियो, ठिक छ। सो कलेजले मागिरहेको छ पैसा भने भने कि म पछि दिन्छु, पछि दिँदा दिँदा उनीहरूले आफै थाक्छ अनि माग्दैन, ठिक छ। उनीहरूले त्यो गर्छ, वार्न गर्छ कि हामी इक्जाम दिन दिँदैनौँ, तै पनि नदिने पैसा। उनीहरूले कसरी दिन दिँदैन तिनीहरू आफै फस्छ, ठिक छ। उनीहरूले इक्जाम दिन दिएन भने आफै फस्छ। सो पैसा नदिने, जति पनि भन्यो भने भने कि पैसा अहिले छँदै छैन मसँग, मैले स्कलरसिपमा नाम निकालेको छु के गर्नु पैसा तिर्नको लागि, दिँदैन दिने, एक रुपियाँ नदिने केहीको लागि। भन्छ कि ल्याब फी चाहिन्छ, नो। लाइब्रेरी फी चाहिन्छ, नो। त्यस पछाडि भन्छ टेस्ट एन्ड के अरे हाम्रो टेस्ट हुन्छ, टेस्टको नो, त्यसको पनि नदिने। त्यस पछाडि यसको टर्मिनल एक्जाम नो, कसैको पैसा नदिने। यो सबको पैसा कसको दिने त क्लोथको पैसा दिइहाल्ने। अब होस्टलमा बसिरहेको छ भने होस्टलको पैसा दिने। तर यो पालि एउटा बिग अपडेट, यो पालि होस्टल पनि फ्री गर्छ होला है, ठिक छ। यो होस्टल पनि यो पालि दिने प्लान भइरहेछ। अब यो भयो भने त एकदमै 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 राम्रो हुन्छ, राइट। अब होस्टल दियो भने होस्टलकै कस्टिङ तिम्रो 1 लाख टु 1.5 लाख त लाग्छ पर इयर, जहाँसम्म लाग्छ 7,000 मिनिमम त लागिरहेको हुन्छ काठमाडौँमा, ठिक छ। सो यो एकदमै यो भयो।
पैसा माग्छ
के फेरिदेखि भन।
माग्छ भने हजुरनिर कल गर्ने।
हो, मनिर कल गर्ने, सिधा मनिर गर्ने, म छँदैछु त। लास्ट टाइम मैले कतिको हेल्प गरेको छु, तिमी भिडियोजहरू हेर न हाम्रो गएर, पुरै कति भिडियोज बनाएको थिएँ। अनि गएर पैसाहरू पनि रिटर्न गर्यो। त्यस पछाडि काठमाडौँ मेट्रोलाई फोन गरेर इमेल गरेर सबै गुनासोहरू सेयर गरेर थियो हामीहरूले, ठिक छ। अब रिजेक्ट भयो भने यो आउँछ, यो मेसेज कसैको नहोस् हाम्रोबाट एटलिस्ट। सो यो कुरा भयो होइन। र त्यस पछाडि सिटहरू मैले सबै बताइदिएँ। र लास्टमा यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, यो चाहिँ यो हेरिरहेछौ, यो जुन छ नि यही मैले मेन्सन गरेको छु कुन कलेजमा कति सिट थियो, यो सबै कुराहरू मलाई यहाँ यो डकुमेन्टमा मैले यो हाइड गरेको थिएँ, ठिक छ। तर यो पुरै मैले बनाएर राखेको छु, यो तपाईँहरूलाई सेयर गर्छु त्यो प्लानिङ गर्ने त्यतिखेर। सो यति भइहाल्यो। त्यस पछाडि अब कुन भयो, यो भयो। त्यसपछि ल्यापटपले फिलअप गर्ने, म आफै फिल गर्छु, टेन्सन लिनु भएन। यो 2 हप्ताभित्रमा सबमिट गर्नुपर्ने हुन्छ। एडिट गर्ने अप्सन हुन्छ, तपाईँहरूले एडिट गर्न सक्नुहुन्छ। बोथ एसएमएस र यो इमेल कन्फर्मेसन तपाईँहरूले देखाइदिए। यो पब्लिस 2 हप्ताको भित्रमा तपाईँको रिजल्ट आइहाल्छ। मलाई लाग्छ 10 दिनदेखि 15 दिनको भित्रमा यो रिजल्ट वेबसाइटमै गएर चेक गर्ने, जहाँबाट हामीले डाउनलोड गरेको थियो त्यहीँबाट गएर चेक गर्ने। अब रिजल्ट आइसकेपछि हामी कलेज भिजिट गर्ने, लेटर लिएर, पासपोर्ट साइज फोटो लिएर। अब फर्गेट भइसकेको छ इमेल आइडी पासवर्डहरू बिर्सिसकेको छ भने काठमाडौँ मेट्रो अफिस जाने, उनीहरूले दिन्छ, ठिक छ।
अब केही इन्टरभ्यू लिन्छ कलेजहरूले, नो लिँदैन, मेट्रोमा मात्र लिन्छ र काठमाडौँ मेट्रोमा लिँदैन, ठिक छ। अब रिजल्ट पब्लिस भइसके पछाडि यो पब्लिकली हुन्छ, यो एउटा बिचमा मैले राखिदिएँ लास्टतिर, तर यो अगाडि नै एक्सप्लेन गरिदियो, पब्लिकली नै सबै पब्लिस गरिदिएको हुन्छ। क्वेसन्सहरूको कुरा गऱ्यो भने यो मैले अलरेडी डिस्कस गरिसकेँ, यो 30-30 मार्कको साइन्स, इङ्ग्लिस र म्याथ, ठिक छ। यसमा इङ्ग्लिस एकदमै इम्पोर्टेन्ट छ है, एकदमै इम्पोर्टेन्ट छ यो वाला। सो म इङ्ग्लिसको म्याक्सिमम् प्र्याक्टिस गराउँछु र त्यस पछाडि यो नेगेटिभ मार्किङ यसको हुँदैन है। अनि 2 घन्टाको एक्जाम हुन्छ। एक्जाम कति बजीदेखि कति बजीसम्म? 8 बजीदेखि लिएर 10 बजीसम्म, ठिक छ। र क्वेसन्स मोडल म तिमीहरूलाई प्रोभाइड गरिहाल्छु हाम्रो एप्लिकेसनमा। अब यहाँ फेल भयो भने यो तिम्रो यो अहिलेसम्म यसको फाइनलको त थाहा छैन, तर टर्मिनलमा फेल भयो भने तपाईँको रिजेक्सन हुने, त्यो क्यान्सल हुने चाहिँ हुँदैन है, क्यान्सल चाहिँ हुँदैन, तपाईँको स्कलरसिप कन्टिन्यू हुन्छ। अब एडिसनल इन्फर्मेसन, तपाईँको एडमिसन गराउने अगाडि यो काठमाडौँ मेट्रोले अफिसियल नोटिस दिएको थियो, ठिक छ। यो नोटिस कि तपाईँहरूले एडमिसन गराउनु भएन कुनै कलेजमा जबसम्म रिजल्ट आउँदैन तबसम्म उहाँले जिम्मेवारी लिनु हुँदैन। एक कलेजमा एडमिसन गराउनु भएको छ, बीमा स्कलरसिप निस्क्यो भने उहाँहरूको यहाँबाट यहाँ सिफ्ट गर्ने गर्दैन, ठिक छ। अब यो रिजल्ट फेजको थाहा भइ नै हाल्यो किन आएको थियो, डिफ्रेन्ट फेज होइन। र यो अब यो सेल्फ डाउनलोड गर्ने अप्सन थियो होइन, सेल्फ नोमिनेसन लेटर डाउनलोड गर्ने अप्सन थियो। पास्ट यो मैले देखाइ नै सकेँ। हाम्रो स्कलरसिप होल्डर मोर देन कति थियो त, 30+ हाम्रो स्कलरसिप होल्डर चेक गर्ने। त्यस पछाडि यो कुन कुन मेट्रोले स्कलरसिप प्रोभाइड गरिरहेछ त, यो 6वटा भयो र सब मेट्रो पनि यता जनकपुरले पनि दिइरहेको छ, ठिक छ। अब एडिसनल क्वेसन्स, अब अझै केही? अब मनोज, ल मैले होप मैले क्लियर गरिदिएँ। अझै केही डाउट छ तपाईँहरूलाई?
होइन त, अलिकति लाइन कति थियो नि, त्यसैले म भने।
ए ल, अनि तिमीले हिजो त मलाई एकदमै त्यो गरिदियो, तिमीलाई भनेको थिएँ मैले त्यो रेकर्डिङ गर्नको लागि, तिमीले म्याथ र केमिस्ट्री एउटैमा रेकर्डिङ गरिदिएको छ, रेकर्डिङ पसै भएको छैन। 2 घन्टा म खोजिरहेको छु कहाँ थियो, राति म्यासेज गरेँ, फेरि मैले भेटेँ, म्यासेज डिलिट गरेँ, तिमी सुतिसकेको थियो। अनि मलाई टेन्सन भयो कि कहाँ गयो भनेर। अनि 2 घन्टा कन्टिन्यू रेकर्डिङ भएको छ त। यो रेकर्डिङ के गर्ने त?
ए अलिकति वाइफाई स्लो भइहालेको थियो नि, त्यसैले त्यो भयो।
अब मलाई त अब ट्रस्ट भएन त तिमी माथि। अब को छ इन्भर्टर भएको घरमा कसको छ, म त्यसलाई मोनिटर बनाउनु पर्यो।
ठिक छ।
ब्याकअप को छ मनोजको? यो मैले के नाम मैले बिर्सेँ है, सिद्धि है, सिद्धि छ कलमा? Okay fine. So होप तपाईँहरूलाई सबैलाई क्लियर भयो होला डाउट, राइट?
छैन। अब हुँदैन।
ठिक छ। सो अब नेक्स्ट हाम्रो बेलुकाको हामी सेसन हेरौँ न, ठिक छ। अहिलेको लागि यो सेसन क्लोज गर्छौँ। होप तपाईँलाई राम्रो लाग्यो है, यो इन्फर्मेटिभ लाग्यो कि लागेन? तपाईँहरू ह्यान्ड रेज गर्ने, म हेरिरहेको छु धेरैले ड्रप पनि गरिसक्यो, मैले हेरिरहेको थिइनँ अहिले। इन्फर्मेटिभ थियो है? ओके फाइन, ग्रेट, ठिक छ ल। सो हामी कल एन्ड गर्छौँ, हामी बेलुकातिरको कल एटेन्ड गर्ने, ठिक छ। Okay, thank you all, bye bye.
Sure, sir.
Bye.
Thank you, sir. Bye.
Thank you, sir. Bye.
Bye bye.
Thank you, sir. Bye bye.
Bye bye.